समय र सृजनाको यो 40औं श्रृङ्खला हेरिरहनुभएका संसारभरका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रमको तर्फबाट म मधु माधुरे हार्दिक अभिवादन गर्न चाहन्छु। 21 मार्चलाई युनेस्कोले सन् 1999 देखि नै विश्व कविता दिवसको रूपमा मान्दै आएको छ। त्यसैले सर्वप्रथम हामीले साहित्यिक मनहरूलाई विश्व कविता दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। यहाँहरूको सिर्जना, यहाँहरूको कलमहरूले इतिहासमा एउटा कुनै छाप छोडोस्, सृजनात्मक सफलताको हार्दिक मङ्गलमय शुभकामना छ। आजको हाम्रो श्रृङ्खलामा यो एउटा विशेष अन्तर संवादलाई लिएर आइरहेका छौँ र साहित्य र सङ्गीतदेखि आध्यात्मिक यात्रासम्म भन्ने यो शीर्षकमा हामीले बहुमुखी प्रतिभाका धनी न्युयोर्कवासी विनोद रोकाज्यूलाई निम्त्याउन गइरहेका छौँ। उहाँ कानुनविद पनि हुनुहुन्छ, साहित्यकार, गीतकार, सङ्गीतकार र अध्यात्म विज्ञानमा रुचि राख्ने एक साधक पनि हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथि विनोद रोकाज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
ओमादि सबैमा ओमादि डाक्टर मधु माधुरीज्यू, तपाईँले यो कार्यक्रममा प्रणाम।
स्वागतम दाइ।
तपाईँले यो कार्यक्रममा चाहिँ मलाई एउटा फेरि अर्को अवसर दिनुभयो। हामी दुईजनाको संवाद यसो गरौँ। श्रोताहरूलाई कतिको रुचिकर हुन्छ थाहा छैन, त्यही भए पनि हामीले आफ्नो विश्व कविता दिवसको उपलक्ष्यमा हाम्रा कुराहरू पनि राखौँ र सबैलाई यो विश्व कविता उत्सवको उपलक्ष्यमा शुभकामना पनि दिउँ। कविता यो साहित्यको उत्तरोत्तर प्रगति होस्, हामीसँग यसै गरी यो साहित्यले यसरी देश प्रदेश जहाँ रहे पनि हाम्रो दूरित्वलाई नजिक कायम गरोस्। सबैमा शुभकामना, शुभकामना।
दाइ, यो तपाईँ साधनामा रुचि राख्ने कारणले पनि एउटा प्रश्न सोध्न मन लाग्यो। तपाईँ एकातिर कानुनविद हुनुहुन्छ,
हजुर
अर्कोतिर साहित्यकार, गीतकार, सङ्गीतकार र अध्यात्ममा पनि त्यत्तिकै चासो राख्नुहुन्छ। अब यो रमन महर्षिको चेला हुनुहुन्थ्यो हरिलाल पुञ्ज, जसलाई पश्चिमा जगतले उहाँले पापाजी भनेर सम्बोधन गर्छन्, रुचाउँछन् र सम्मान गर्छन्।
हजुर, ए हजुर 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 हजुर, पापाजी।
पापाजीकै भाषामा मैले बोल्न चाहेँ, दाइ, हु are you?
मलाई लाग्दैन म केही हुँ जस्तै मलाई लाग्दैन, किनभने म एउटा इन्स्ट्रुमेन्ट हुँ, चलाउने कोही अरू छ, म चल्छु। कहिलेकाहीँ भ्रम हुन्छ म हुँ कि भन्ने लाग्छ, तर त्यो भ्रम पनि केही क्षणपछि फेरि हटेर जान्छ। चलाउने गर्ने गराउने अरू छ, म निमित्त छु। त्यसैले म को हुँ भन्ने कुरै म चाहिँ के छ भने मेरो आइडेन्टिटी जस्तो लाग्दैन। यसो परिचयको लागि त नाम छ, एउटा पहिचान छ, जे छ त्यही छ आइडेन्टिटी, तर मलाई लाग्दैन म को हुँ, म भन्न सक्दिनँ। म उसैले जे गराउँछ म त्यही हुँ।
मान्छे कोही कर्ता छ, म त्यसको दायित्व वहन गर्ने एकजना इन्स्ट्रुमेन्ट मात्र हुँ भन्न खोज्नु भएको?
हो, गर्ने गराउने छ यहाँ, कोही हेर्दा देखिन्न उसलाई कहीँ पनि भने जस्तो गर्ने गराउने भर्ने बराउने उही छ। अब खोज्दा कहीँ देखिँदैन, थाहा पाइने पनि हुँदैन, नभएपछि मै हुँ कि भन्ने भ्रम मात्रै हुन्छ कहिलेकाहीँ।
भनेपछि कर्ता भाव हराइरहेको छ।
हराइरहेको होला, तर त्यति हराइसकेको पनि लाग्दैन। हेर्नेले कहाँ हरायो, खाइरहेछ, पिइरहेछ, गफ गरिरहेछ, पैसा कमाइरहेछ, काम गरिरहेछ भन्ने छ। तर पनि यता हेर्दाखेरि चाहिँ लाग्दैन त्यो के छ भने कुनै यो प्रारब्धको कारणले सर्टेन एउटा कर्महरू मबाट गरिनु पर्थ्यो, त्यो कर्मको कारणले केही जोडिनु, केही टाढिनु, केहीसँग प्रेम, कसैसँग राग, केहीसँग चाहिँ के छ भने ईर्षा हुनुपर्ने, त्यो एउटा पार्ट अफ एउटा नाटकको चाहिँ एउटा एक्टर जस्तै होला जस्तो फिल हुन्छ मलाई चाहिँ।
धन्यवाद दाइ। आजको हाम्रो कार्यक्रममा दर्शक दीर्घाबाट नमस्कार भन्ने हुनुहुन्छ लक्ष्मी श्रेष्ठ बहिनीज्यूले, उहाँलाई पनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ कार्यक्रमको तर्फबाट। उहाँ हाम्रो नियमित रूपमा हामीलाई प्रमोट गर्ने, हामीलाई हाम्रो अभियानलाई सहयोग गर्ने एकजना कर्मठ साहित्यिक बन्नुहुन्छ, उहाँलाई पनि हामी कार्यक्रमको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। अब दाइ, कुनै कुरामा यो हाम्रो कार्यक्रम एउटा अन्तर संवाद हो, यसमा तपाईँलाई लागेको जिज्ञासाहरू, कुनै त्यस्तो प्रश्नहरू छन् भने मलाई सोध्न सक्नुहुन्छ र हाम्रा दर्शकहरूले पनि हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ। एउटा इन्ट्रेक्सन गर्ने एउटा प्लेटफर्म मात्रै हो यो इन्टरभ्यू चाहिँ होइन। तर आजसम्मको हाम्रो कार्यक्रमहरूले रूपरेखा चाहिँ मूलतः इन्टरभ्यू रूपमा गइरहेको छ, त्यसमा मलाई अलिकति दुःख पनि लागिरहेको छ।
अब सबैभन्दा पहिला म चाहिँ सानो कुरा गर्न चाहन्छु यो अमेरिकाको बसाइमा दाइले लामो समयसम्म इमिग्रेसन सम्बन्धीको मामिला हेर्दै आउनुभएको छ।
हजुर।
सयौँ नेपालीहरूलाई, हजारौँ नेपालीहरूलाई, विदेशीहरूलाई तपाईँले सहयोग पनि गर्दै आउनुभएको छ, आफ्नो सेवा दिँदै आउनुभएको छ। पछिल्लो समयमा यो नयाँ राष्ट्रपतिको चुनाव सकिए यता इमिग्रेसनका केही पोलिसीहरू परिवर्तन भएर यहाँ अनडकुमेन्टेड रहनुभएका विदेशीहरूले स्वत नागरिकता पाउने, विभिन्न सुविधाहरू पाउने भन्ने कुराहरू आइरहेको छ। यो के इतिहासमा पहिलोचोटि हो र यो कुरा सत्य हो भने कुन अवस्थामा कस्तो कस्तो सुविधाहरू उपलब्ध हुने सम्भावना देखिन्छ निकट भविष्यमा?
इतिहासमा वास्तवमा एउटा किसिमको अलि उथल पुथल हुने किसिमकै अवस्था हो, किनभने योभन्दा अगाडि 86-7मा पनि यो चाहिँ के छ भनेदेखि रेगन आएको बेलामा एउटा यस्तै किसिमको चाहिँ नि आएको थियो, तर त्यसमा सर्टेन प्रोभिजन राखियो। अब त्योभन्दा यो अझ बढी चाहिँ नि सरलीकृत रूपबाट आएको छ। त्यसपछि आउँदाखेरि 245 I भनेर सर्टेन पेनाल्टी तिरेर मान्छेले गर्न पाउने, स्पोन्सर चाहिने भन्ने कुरा पनि आयो। तर अहिलेको अवस्थामा चाहिँ के छ भनेदेखि बाइडनले चाहिँ लिनुभएको, ह्यारिस बाइडनको चाहिँ यो 2020 भित्र आइसकेका मान्छेहरूको चाहिँ नि सबैलाई चाहिँ नि यो यहाँ चाहिँ नि यो टेम्पोररी ग्रिन कार्ड हुँदै त्यसपछि 8 वर्षपछि चाहिँ नि के छ भने सिटिजनको इलिजिबिलिटीमा पुर्याउने भन्ने किसिमको थियो। अब त्यो एजेन्डा लिएर आइसकेपछिको अवस्थामा चाहिँ अब अहिले जब सत्तामा आइसकेपछि त्यो समीकरण के भयो भनेदेखि सायद त्यसरी गर्दाखेरि, किनभने सिनेटमा चाहिँ नि अब उहाँहरूको चाहिँ नि 50-50मा अब भाइस प्रेसिडेन्टले त्यो चाहिँ के छ भने प्रेसिडेन्सियल भोट कास्ट गर्दाखेरि 51 भएर पास गर्ने चाहिने छ। फेरि त्यहाँ चाहिँ तपाईँ फिलिबुस्टर भन्ने छ, त्यो चाहिँ 60जना चाहिन्छ एउटा सेनेटरले अब्जेक्सन उठायो भने। त्यसैले ठुलो बिल त्यो सबै रूपबाट पास हुनलाई गाह्रो पर्ने अवस्था र तल कङ्ग्रेसमा पनि थोरै 12-13 जना मात्रै बढी चाहिँ नि मेजोरिटी भएको डेमोक्रेटहरूको स्थिति भएको र बोर्डर स्टेटमा रहेका कङ्ग्रेसम्यानहरूले चाहिँ नि त्यो प्याकेजलाई चाहिँ उनीहरूले समर्थन गर्दाखेरि भोलि आफ्नो अवस्था पनि नाजुक हुने, त्यसपछि बोर्डरबाट आउने जुन एउटा चाहिँ इलिगल इमिग्रेन्टको जुन क्रस छ त्यो बढिरहेको अवस्थामा यसरी वात्त दिँदाखेरि चाहिँ नि यो लेजिस्लेसन पास हुन सक्ने सम्भावना हुँदैन, रिपब्लिकनहरूको सहयोग हुँदैन भनेर उनीहरूले पिस पिस ल्याए। अब अस्ति भर्खर अस्तिको दिन मात्रै चाहिँ के छ भने तल कङ्ग्रेसले चाहिँ के गर्यो भनेदेखि ड्रिमर भन्नेको जुन छ त्यो चाहिँ नि नानीहरूको भनौँ सानो बच्चादेखि चाहिँ नि आएका आमा बाबुहरूसँग तर यहाँ इलिगल भएका ती व्यक्तिहरू ड्रिमर भनिन्छ, त्यो ठुलो सङ्ख्यामा छ त्यो। र अनि त्यसपछि टिपिएस पाएकाहरू त्यो हेर्दाखेरि पनि 4.5 मिलियन मान्छे हुँदो रहेछन् त्यहाँ पनि। तिनीहरूलाई चाहिँ के छ भने ग्रिन कार्डको चाहिँ नि दिने भनेर त्यसलाई त्यो अब सबैलाई होइन कि त्यसमध्येको एउटा पार्ट चाहिँ नि झिकेर यिनीहरूले अस्ति चाहिँ नि पास गरे तलबाट। त्यो पास गरेको अब माथि चाहिँ नि सिनेटमा गएर पास होला कि नहोला भनेर यिनीहरूले टेस्ट गर्न खोजिरहेछन्। सिनेटमा त्यति सजिलो अवस्था छैन, किनभने रिपब्लिकनहरू अहिले 9 जना मात्रै काङ्ग्रेसम्यानहरू तलकोले सपोर्ट गरे, तर माथि गएपछि त्यो अवस्था देखिँदैन। रिपब्लिकनहरूको भोट नपाउने बित्तिकै यिनीहरूले अब्जेक्सन गर्ने बित्तिकै 60 भोट चाहिन्छ, त्यो एजेन्डालाई चाहिँ त्यहाँ डिस्कसनमै लान 60 भोट आउने छैन। अब त्यो व्यवस्था पनि खारिज, विभिन्न टेक्निकल इस्युहरू छ होइन। त्यो कारणले गर्दाखेरि जबसम्म यिनीहरूले चाहिँ नि त्यो चाहिँ नि फिलिबस्टर भन्ने चाहिँ जुन 60वटा सेनेटरहरूको चाहिँ नि सहमति भएर मात्रै छलफलमा जानुपर्छ भन्ने जुन एउटा व्यवस्था थियो, त्यो अस्थायी व्यवस्था, त्यो व्यवस्था त्यसलाई चाहिँ नि यिनीहरूले अब मेजोरिटीले चाहिँ नि चेन्ज गर्न सक्छ। चेन्ज गरेर हामी यो फिलिबस्टरको व्यवस्था राख्दैनौँ, मेजोरिटीले हुने गर्ने गरेर एउटा चाहिँ नि बोल्ड डिसिजन लियो भने सम्भवतः यो पहिला यो सबैले पाउलान्। बोल्ड डिसिजन लिएन भनेदेखि यो ड्रिमरको सम्म होला कि टिपिएसमा गएर फेरि अड्केला कि जस्तो स्थिति छ। आशा गर्ने ठाउँ धेरै छ। अब डेमोक्रेटहरूले कतिको चाहिँ के छ भने अब अस्ति ट्रम्पको जस्तो किसिमले गरेर ल मैले प्रोमिस गरेको कुरो पुरा गर्ने गर्ने भन्ने किसिमको एउटा त्यो अडान लिएर यिनीहरूले गरे भने गरेको गरे हुन सक्छन्। त्यसको कारणले यिनीहरूले लङ टर्मसम्म भोलि चुनावमा जित्न पनि सजिलो हुन्छ, किनभने यसपालि पनि एसियन अमेरिकन विशेष गरी भोटरले नै जर्जियामा चाहिँ मतदान दिएको हुनाले दुईवटा सिनेटर आए, ती भोटर अल्टिमेटली गएर डेमोक्रेटहरूलाई नै सपोर्ट गर्छन् भन्ने भएको हुनाले सम्भवतः आशा गर्ने ठाउँ चाहिँ नि विशेष गरेर टिपिएस भएका र ड्रिमरहरूको लागि चाहिँ नि बढी सम्भावना देखिरहेको छ। हेरौँ आउने समयले के गर्छ। त्यसपछि अर्को त के छ भने यो पब्लिक चार्जको रूपबाट चाहिँ एउटा ट्रम्पले चाहिँ राखिरहेको व्यवस्थाले के थियो भने स्पोन्सर गरेर आउने फ्यामिलीका चाहिँ ग्रिन कार्ड पाउनुपर्ने मान्छेलाई पनि सर्टेन फिनान्सियल अब्लिगेसनको र सर्टेन चाहिँ नि एबिलिटी फिनान्सियल चाहिँ नि नदेखाए चाहिँ नि पब्लिक चार्जको इस्यु लगाएर ग्रिन कार्डै नदिएको र एकदम झन्झटको अवस्था थियो। त्यो चाहिँ अहिले के छ भनेदेखि यो बाइडेन एडमिनिस्ट्रेसनले प्रोमिस गरे अनुसार खारेज गर्यो अदालतले भन्यो। त्यो एउटा चाहिँ राम्रो पक्ष छ। धेरै राम्रो कुराहरू चाहिँ नि ट्रम्प प्रशासनको गएपछि बाइडेन एडमिनिस्ट्रेसनले हाम्रो इलिगल इमिग्रेन्टहरू जो यहाँ बसिराख्नु भएको छ उहाँको लागि चाहिँ नि अलिकता रिलिफको अवस्था चाहिँ नि देखिएको छ।
धन्यवाद यो अपडेटको लागि। अब हामी साहित्यतर्फ प्रस्थान गर्न चाहन्छौँ।
अब यो मधुभाइ तपाईँले मात्रै गर्नु, यो वास्तवमा तपाईँ त विज्ञानको विद्यार्थी, विज्ञानको प्रयोगशालाबाट चाहिने परीक्षण भएको कुरालाई चाहिँ मान्ने एउटा त्यो विधामा चाहिने एउटा विद्या पारिधि PhD गरेको मान्छे, अनि यो क्वान्टम साहित्यको बारेमा पनि एक किसिमले यो नेपाली साहित्यलाई मा भित्र्याउने र त्यसको एउटा अग्रजताको चाहिँ के छ भने कन्सेप्ट दिने मध्ये पनि मेरो देखाइ र अनुभव र अध्ययनको सीमाभित्र हेर्दा तपाईँलाई नै देखाएको छु। यो वास्तवमा क्वान्टम साहित्य भने के हो, त्यो यो कसरी चाहिँ के छ भने यो हाम्रो पूर्वीय दर्शनमा आध्यात्मिक साहित्य, वैदिक साहित्य पनि भन्छौँ, त्यसरी बुझ्छौँ, त्योसँग भन्दा डिफ्रेन्ट टाइपको हो कि या किन त्यसलाई क्वान्टम साहित्य भनियो र यसबाट के चाहिँ नि एचिभमेन्ट हुने र के भन्न खोजिएको यसलाई अलिकता भन्नुहोस् न हौ तपाईँको बारेमा। अनि त्यससँग सम्बन्धित एक दुईवटा कविता क्वान्टम साहित्य भने यो र यो साहित्यलाई कवितामा अभिव्यक्ति गर्दाखेरि यसरी गरिन्छ भन्ने खालको चाहिँ नि उदाहरणसहित लो न एक दुईवटा सुनौँ तपाईँबाट।
वास्तवमा भन्ने हो भने यो नेपाली साहित्यमा विभिन्न प्रयोगहरू हुँदै आएको छ। विभिन्न वाद, विभिन्न सिद्धान्त, विभिन्न धाराहरूको यहाँ सिर्जना नभएका होइनन्। तर यो क्वान्टम साहित्य चाहिँ नेपाली माटोमै जन्मेको एउटा नेपालीले गरेको एउटा प्रयास हो, नयाँ प्रस्तावना हो, नयाँ सोच हो, नयाँ चिन्तन हो र साहित्यको बारेमा एउटा नयाँ वस्तु हो जसले जीवन र जगतलाई नयाँ दृष्टिकोणले हेर्नुपर्छ भन्ने कुरा सिकाउँछ। म साहित्यको विद्यार्थी भन्दा पनि म त टेक्निकल मान्छे हुँ। म इन्जिनियरिङ क्षेत्रमा मैले आफ्नो विद्यावारिधि गरेको हुँ र त्यसैमा मैले एमएससी पनि गरेँ। तर हामीले विभिन्न विज्ञानहरूको कुराहरू विधाहरू पढ्ने क्रममा पछिल्लो समयमा मानव सभ्यताले हासिल गरेको उपलब्धिले के देखायो भन्दाखेरि पहिलेका मान्यताहरूलाई उसले भङ्ग गरिदिएको छ। जस्तै भनौँ मार्क्सले, त्यसपछि एङ्गल्सले हेगेलको अध्यात्म दर्शनलाई चेतना हुन्छ, उसको चेतना पहिलो भन्ने दर्शनलाई उसले चाहिँ अङ्गीकार गर्न छोडिदियो। पदार्थ नै मुख्य कुरा हो, चेतना चाहिँ दोस्रो हो भन्ने कुरा भनिदिएको छ। तर विज्ञानले के कुरा प्रमाणित गर्यो भन्दाखेरि सबै कुरालाई चलायमान गराउने ब्रह्माण्डमा जे पनि गतिविधि भइरहेका छन् त्यो चेतनाकै कारणले भइरहेको छ भन्ने कुरालाई पुष्टि गरेको छ। त्यसैले विज्ञानमा देखिएको यो परिवर्तनको सँगसँगै हामीले साहित्यमा पनि यसलाई एडप्ट गराउनुपर्छ, नयाँ दृष्टिकोण राख्नुपर्छ भन्ने हेतुले क्वान्टम साहित्यको बारेमा हामीले केही काम गर्न गइरहेका छौँ। मेरा केही हितैषी साथीहरू हुनुहुन्छ मलाई सहयोग गर्ने, तर यतिखेर भने आफूले सकेको मैले गर्दै आएको छु। र क्वान्टम साहित्य क्वान्टम दर्शनसँग रिलेटेड छ। क्वान्टम भनेको एउटा सूक्ष्म इकाइ हो, कुनै पनि कुराको सूक्ष्म परिमाण हो। जस्तै भनौँ हामीले एक थोपा पानी भन्छौँ, एक चिम्ची माटो भन्छौँ, त्यस्तै विचार अथवा इलेक्ट्रोम्याग्नेटिक फिल्डको सबैभन्दा सानो इकाइ क्वान्टम हो, त्यो झिल्का हो। अथवा साहित्यमा यसलाई काव्य तत्त्व भनेर पनि हेर्न सकिन्छ। काव्य तत्त्व भएपछि मात्रै त्यो सिर्जना हुन्छ, त्यो झिल्को बढ्दै गएपछि एउटा सिर्जनाको रूप लिन्छ। र त्यसले चाहिँ कस्तो भन्दाखेरि चेतनालाई नै मूल प्राथमिकता दिएर साहित्य सिर्जना हुनुपर्छ। त्यसमा केन्द्रमा चाहिँ मानिस हुन्छ, वरिपरि प्रकृति हुन्छ भन्ने कुरालाई मान्यता दिँदै एउटा सृजनात्मक अभियानमा म जुटिरहेको छु। र यसको बारेमा साथीहरूले विचार विमर्श गर्दै हुनुहुन्छ। कतिपय साथीहरूले यसलाई स्वागत गर्ने भनेका छन्। अस्ति मात्रै निस्केको केही धेरै भएको छैन, परदेशी बिम्बहरू भन्ने एउटा किताब छ। यसमा नेपाली साहित्यमा देखा परेका विभिन्न वाद र सिद्धान्तहरूको चर्चा गर्दा गर्दै त्यसमा चाहिँ मेरो पनि यसमा स्थान दिएको छ क्वान्टम साहित्य भनेर।
Thank you.
त्यसैले क्वान्टम साहित्य जगत र जीवनलाई हेर्ने नयाँ दृष्टिकोण जुन चाहिँ साहित्यमा एडप्ट गर्न खोजिरहेको छु, यसमा चाहिँ अलिकति कुनै पनि कुराहरू गहन हुनुपर्छ भन्ने किसिमको नै हो। कुनै त्यसमा तुक हुनुपर्छ, त्यसमा कवितामा कविको आत्मा बोल्नुपर्छ, त्यो गहन हुनुपर्छ, त्यो मल्टी डाइमेन्सनल हुनुपर्छ, विभिन्न कोणबाट त्यसमा समेटेको हुनुपर्छ भन्ने त्यसमा आग्रह हुन्छ। एउटा सानो क्वान्टम साहित्यको विकास गर्ने क्रममा मैले लेखेको पहिलो कविता सुनाउन गइरहेको छु, जुन चाहिँ गरिमाको पहिलो पृष्ठमा छापिएको थियो नेपालबाट, साझाबाट प्रकाशन हुने।
कति सालमा मधुजी?
यो कति सालमा भन्दाखेरि चाहिँ म त्यो डेट पनि भन्न चाहन्छु, सन् 2003 को कुरा हो।
लामै अगाडि।
हजुर। आगाका गीतहरू। कति न्यास्रो लाग्दो छ सिउँडीको घारी छिचोल्दै देउराली नहिँडेको दिन, जलमुखीको लाभा टेक्दै मेलापात नहिँडेको दिन कति पिस लाग्दो छ। बाढी र पहिरोसँगै आत्मसात नगरेको दिन, आँधी बतास र भूकम्पले लुकामारी नखेलेको दिन, आहा कति रमाइला छन्। पहरा कन्दरा हल्ला र प्रकृतिले चट्याङ सुसेलेका धुनहरू, दुःखको सौन्दर्यमा डुबेर दिनहुँ मृत्यु छाम्दै हिँडेका क्षणहरू कति मनोरम छन्। धरती टेक्न एक मुठी माटो खोज्दै हिँडेका दिनहरू, बाँच्ने रहरमा जीवनको सार खोज्दै हिँडेका क्षणहरू कति मिठा लाग्छन् आगाका गीतहरू। बाडुले लागेर आफूले आफूलाई खोज्दै हिँडेको बेला, बाडुली लागेर आफूले आफैलाई खोज्दै हिँडेको बेला, अन्तत आफूभित्र आफैलाई फेला नपरेका बेला, आहा कति मिठा लाग्छन् आगाका गीतहरू। हिंसा र आतङ्क जीवनको सहज प्रक्रिया बनेको वर्तमानभित्र, मानवताको विस्थापनसँगै युग जलिरहेको व्यवस्थाभित्र पीडा बनेछन् ब्रह्माण्डमा आएका गीतहरू। उपस्थिति हुँदा हुँदै पनि आँखाहरूमा मान्छेको अस्तित्व छैन। उपस्थिति हुँदा हुँदै पनि आँखाहरूमा मान्छेको अस्तित्व छैन। मूर्ति हुँदा हुँदै पनि मन्दिरहरूमा देवताको देवत्व छैन। अनास्थाको साम्राज्यमा छैनन् आगाका गीतहरू, हृदयका मिठा गीतहरू, समयका उन्मुक्त प्रीतहरू, आगाका गीतहरू। धन्यवाद भाइ।
मिठो मिठो मिठो। भनेपछि यो जस्तो तपाईँले एउटा क्वान्टम साहित्यको जुन अघि परिभाषा दिनुभयो र यो कवितामा त्यसको एउटा छाया, यो त्यसको विस्तारीकरण यसरी अभिव्यक्ति हुन्छ जुन भन्नुभयो, यो मलाई यो भनौँ न जस्तो भनौँ न पदार्थ, यो हाम्रो अध्यात्म या हामीले चाहिने जुन एउटा वैदिक सनातन पक्ष भन्नुहोस् या हामी बौद्धिक बुद्ध दर्शनै भन्नुहोस्, आखिर त्यहाँ त हामीसँग पहिल्यैदेखि यो चेतना नै सबै कुरा हो, चेतनाले नै सबै कुरालाई को चाहिने के छ भने अब हामी ब्रह्मा विष्णु महेश यी सबै क्याटेगोरी गर्दाखेरि हामीसँग त त्यो वैदिक साहित्यमा त यी कुराहरू पहिल्यैदेखि छन्।
हजुर
यो साइन्सले त्यसलाई हेर्दाखेरि भन्नु पर्दाखेरि अभिव्यक्ति गर्नु पर्दाखेरि एउटा टर्मिनोलोजी मात्रै फरक परेको हो, तर एसेन्स चाहिँ नि योभन्दा डिफर हो र कि के हो यो? किन यसमा चाहिँ नि के डिफर छ र कि के हो त त्यो क्वान्टम साहित्य भन्नु एउटा भाषाको या त्यसलाई नामाकरण गर्ने कुरामा मात्रै पृथकता हो या यसको डिफरेन्ट चाहिँ नि आयामै डिफरेन्ट हो भन्ने कुरा चाहिँ के हो यो रहेछ क्वान्टम साहित्यको?
भाइ, अब यो क्वान्टम साहित्य भनेको कुरा के हो भन्दाखेरि क्वान्टम दर्शनमा आधारित छ। क्वान्टम दर्शन भनेको चाहिँ कस्तो भन्दाखेरि जीवन र जगतलाई बहुआयामिक दृष्टिकोणले हेर्नुपर्छ, विविध कुरालाई समेट्नुपर्छ। त्यसमा चाहिँ काव्य तत्त्व प्रदान हुन्छ, चेतना तत्त्व प्रदान हुन्छ, केन्द्रमा मानिस हुन्छ र वरिपरि प्रकृति हुन्छ भन्ने कुरालाई हामी मान्यता दिन्छौँ। त्यही पृष्ठभूमिमा यो अगाडि बढेको छ। अब दाइले भन्नुभएको चाहिँ अब अध्यात्म विज्ञान र भौतिक विज्ञानको कुरा जुन छ, क्वान्टम साइन्स, यो क्वान्टम साइन्सले चाहिँ के गर्छ भन्दाखेरि पदार्थ र चेतना, ऊर्जालाई एउटै स्रोत मान्छ क्या दाइ। जस्तै यो लाइट छ नि, लाइट देख्नुहुन्छ अहिले मेरो टाउको माथि लाइटको बिम देख्नुहुन्छ, त्यो एकैचोटि फोटोनको पार्टिकल पनि त्यसमा छ र त्यसमा इलेक्ट्रोनको प्रवाह भए पनि छ, इलेक्ट्रोम्याग्नेटिक फिल्ड पनि छ त्यसमा, दुइटै छ। लाइट इनर्जी पनि हो त्यो, एकैचोटि त्यो वस्तु पनि हो, इनर्जी पनि हो। र यही कुरालाई आत्मसात गरेर अहिले चाहिँ क्वान्टम कम्प्युटर सिस्टममा क्वान्टम कम्प्युटरको डेभलप गर्ने काम भइरहेको छ, क्वान्टम गणित भन्ने छ।
त्यही त होइन, त्यो त्यस्तै जस्तो अहिले हामी कुरा गर्दा गर्दै अब हामीसँग भनौँ द्वैत र अद्वैतको विभिन्न कुराहरू भए पनि आखिर अल्टिमेटली तिमीलाई त्यहाँ भन्न खोजेको पनि दुईटा छ, तर दुईटा भएर पनि त्यो एउटै हो भन्ने कुरा त हाम्रो भनौँ न विविधमा चाहिँ विवाद भए पनि मैले बुझेअनुसार जस्तो यतापट्टि द्वैत अद्वैत अनि विशिष्ट अद्वैत द्वैत यी भनिन्छ, आखिर यी सबैको पेरिफेरीमा हेर्दाखेरि पनि आखिर अन्तिममा गएर एउटै हो चेतना र पदार्थ, आखिर द्वैत र अद्वैतको कुरा त त्यही हो भने यो फिलोसोफीमा पनि एक किसिमले त्यो कुरा त अलरेडी त्यहाँ समाहित छ। त्यसैको एउटा चाहिँ के छ भनेदेखि एउटा व्याख्याको क्रममा एउटा त्यो पेरिफेरीभित्रकै एउटा यो होइन र कि कसो हो भन्ने लाग्छ कि मलाई कहिले सायद मैले चाहिँ नि त्यो दृष्टिकोणले अलिकति डेप्थमा नगएको। एनिवे त्यसलाई हामी मात्रै गऱ्यौँ भने अलिकति हामी चाहिँ नि फेरि त्यसैमा बढी जाने क्रममा हौला। अनि अब अर्को चाहिँ अलिकता अगाडि बढ्दाखेरिको अवस्थामा अब तपाईँ चाहिँ नि यो क्वान्टम साहित्यलाई यसरी हेरिराख्नु भएको मान्छे, तपाईँलाई यसमातिर जानको लागि त्यही भित्रको दर्शनले मात्रै अभिप्रेरित गर्यो या तपाईँ चाहिँ अब अहिले हामी भनौँ न प्राय मेडिटेसनमा सँगसँगै बसेका छौँ, त्यसपछि गुरुहरूको चाहिने सम्पर्कको कुरामा पनि तपाईँको त्यही किसिमको पहुँच र त्यही किसिमको जिज्ञासा छ भने तपाईँले अब त्यो प्रश्नको उत्तर त्यो भित्र नपाएर यो कुरातिर पाउनुभयो कि तपाईँलाई यसरी यो दर्शनतिर यतातिर साहित्यतिर झुकाव र गुरुहरूतिरको चाहिँ झुकावमा कसरी तपाईँ चाहिँ लाग्नुभयो त तपाईँ विज्ञानको विद्यार्थी?
दाइ यस्तो छ दाइ, कुरा के हो भन्दाखेरि यो अध्यात्म विज्ञान र भौतिक विज्ञान भनेको चाहिँ एउटै रियालिटीको दुईटा पाटा रहेछ क्या दाइ, एउटै पैसाको दुईटा साइड भनेको जस्तै, सिक्काको दुईटा पार्ट भने जस्तै, एकातिर यो छ एकातिर यो छ। र विज्ञानले के कुरा पत्ता लगायो भन्दाखेरि मानिस चाहिँ को चेतना मात्रै मर्ने हो, चेतना मर्ने होइन शरीर मात्रै मर्ने हो, चेतनाको त आवागमन भइरहन्छ भन्ने कुरा पत्ता लगायो। ब्रेनको एउटा पिनियल ग्ल्यान्डको छेउमा चाहिँ यो माइक्रो ट्युब्स भन्ने हुँदो रहेछ र क्लिनिकल डेथ हुने बेलामा चाहिँ मानिसको डेथ हुने बेलामा त्यो बल्दैन, त्यसमा कुनै पनि किसिमको भाइब्रेसन छैन। जब क्लिनिकल डेथबाट मान्छे फर्कन्छ, चेतनामा फर्कन्छ, त्यो बेला फेरि त्यो बल्छ, एक्टिभ हुन्छ। भनेपछि केही इनर्जीले काम गरेको छ त भन्ने कुरा त थाहा पायो नि विज्ञानले। त्यति मात्र होइन, क्वान्टम एक्सपेरिमेन्टहरू पनि धेरै कुरा भइरहेको छ दाइ। अनि त्यसको आधारमा मैले के थाहा पाएँ भन्दाखेरि यो जगतमा एउटै सिस्टमले काम गरिरहेको छ, एउटै ऊर्जाले काम गरिरहेको छ, हामीले देखेको पर्दाहरू मात्रै फरक हो दाइ। एउटै रियालिटीको विविध व्याख्याहरू हो दाइ। उनीहरूले प्रकृति भन्छ, हामी ईश्वर भन्छौँ, that's the difference. कुरा एउटै हो दाइ, हामीले भोग्नुपर्ने त्यही कुरा हो।
त्यही त अल्टिमेटली जस्तो भनौँ न, अब हामीसँग जस्तो भने अब चाहिँ नि ऋग्वेददेखिको कुराहरू आउँछ, अनि एन्सियन्ट टाइमको एउटा कुनै त्यसको टाइमको मेजरमेन्ट छैन। हामीमा त के छ भने मर्दैन आत्मा, मर्छ शरीर, शरीर मर्दैमा नलिनु है त्यो मत आत्मा या चेतन तत्त्व त कहिले पनि मर्दैन, त्यो जहिले पनि चाहिँ नि जीवितै रहन्छ भन्ने कुरो त हामीसँग एउटा साइन्टिफिकली प्रुफ गरेर नगरिकन पनि मान्छेले भनौँ न 50 भनौँ 20औँ 30औँ हजार वर्ष भनौँ न 5000 वर्ष कहिले देखि त त्यो मान्छेले त हामीले बिलिभ गर्नेले त बिलिभ गरेरै आइरहेको कुरो, त्यो एक्सपेरिमेन्ट नगरे पनि बिलिभ गर्नेको लागि त त्यो अलरेडी त्यहाँ थियो नि त। यो साइन्सले यसरी पत्ता लगाएर एक्सपेरिमेन्ट नगर्दाखेरि त्यो त्यसको अस्तित्व थिएन होइन। त्यो पनि ऋषिमुनिको चाहिँ नि सत्सङ्गमा रहने, त्यो कुरा साहित्य पढ्ने र विश्वास गर्ने मान्छेमा त त्यो घटना अलरेडी घटि नै रहेको थियो नि। त्यसैले गर्दाखेरि मेरो भनाइ के छ भने भाषाको यो टर्मिनोलोजीको कुराले मात्रै चाहिँ के छ भने डिफरेन्ट जस्तो देखेर पार्ट पार्ट गरेर छुट्याएर हेर्ने एउटा विज्ञानको एउटा ल्याबोरेटरीको चाहिँ विकसित रूप भयो, त्यसले एउटा आफ्नो नाम दियो, आफ्नो नाम दियो, तर अल्टिमेटली त्यसको सोर्स त हामीले वैदिक साहित्यमा चलिआएका चाहिने साहित्यहरू, ऋषिमुनिका वाणीहरू हेर्दाखेरि ती त अलरेडी एक्जिस्टेन्समा थिए नि, त्यो न्यू डिस्कभरी त होइन नि भन्न खोजेँ मात्र मैले।
दाइ अब यो कस्तो कुरा छ भन्दाखेरि टर्मिनोलोजी भन्ने कुरा त आज एउटा हुन्छ भोलि अर्को हुन्छ दाइ, अपडेट भइरहन्छ।
हजुर, हो।
यहाँ कुरो टर्मिनोलोजीको होइन दाइ, कुरा चाहिँ कस्तो भन्दाखेरि एउटा रियलाइजेसन हो दाइ। सत्यको खोज गर्दाखेरि जब नयाँ कुरा पत्ता लाग्छ नि दाइ, त्यसपछि मानिसको दृष्टिकोण परिवर्तन हुने हो दाइ। यो कुरा चाहिँ दृष्टि परिवर्तनको कुरा हो दाइ, टर्मिनोलोजीको भन्दाखेरि पनि। त्यसैले यो जब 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 नयाँ नयाँ कुराहरू पत्ता लगाउँदै जान्छ, नयाँ नयाँ कुराहरूको बोध हुँदै जान्छ, पुरानो मान्यताहरू उल्टिँदै जान्छन् र नयाँ मान्यताको स्थापना हुँदै जान्छ दाइ। यो अवस्था त्यही हो दाइ। नत्र विज्ञानले त्यत्तिकै स्वीकार्नेवाला थिएन। अहिले दलाई लामासँग चाहिँ यो नासाको वैज्ञानिकहरूले सहकार्य गरेका छन्, क्वान्टमका अन्वेषकहरूले उनीहरूसँग मतलब इन्डियामा गएर उनीहरूले विभिन्न अध्ययनहरू गरेका छन्। किन भन्दाखेरि उनीहरूले त्यो रहस्यमय कुराहरू फेला पार्यो दाइ, जुन कुरा चाहिँ फिजिकल डाइमेन्सनभन्दा परको कुरा छ, एक्जिस्टेन्समा त त्यो रहेछ नि त दाइ। उनीहरूले त्यो अनुभव गर्न खोज्यो, त्यो कुरा पत्ता लगाउन खोज्यो दाइ। त्यसैले यो चाहिँ पहिचान, अनुसन्धान र बोधको कुरापछि आएका हुन् जस्तो लाग्छ दाइ। र यो हाम्रो कार्यक्रम हेरिरहनुभएका अहिले हामीलाई शुभकामना दिनुहुने, गुड मर्निङ भन्ने हुनुहुन्छ तेज बहादुर भट्टराईजी, उहाँलाई स्वागत छ। अनिता परिवारजी नमस्ते भन्नुभएको छ, उहाँलाई पनि नमस्कार। र सम्पूर्ण हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई हामी अभिवादन गर्न चाहन्छौँ। दाइ भन्नुहोस्, अगाडि बढौँ।
सबैजनालाई नमस्ते। होइन, हाम्रो विषयवस्तु छ अध्यात्ममा अलिकति रुचि राख्नु हुनेलाई अलि इन्ट्रेस्टिङ लाग्न सक्छ, कतिलाई नलाग्न पनि सक्छ। विषयवस्तु यस्तै हो। मैले त यहाँसँग निवेदन मात्रै के गरिरहेको थिएँ भने प्रत्येक यो धार्मिक कुराको त अनुभव नभइकन, अनुभूति नभइकन यसको कुराको कुनै एक्जिस्टेन्स हुँदैन। जसले अनुभव गर्छ होला, जसको अनुभूतिमा आउँछ त्यो व्यक्तिको लागि त्यो नयाँ हुन्छ। जतिसुकै पुरानो भए पनि त्यो व्यक्तिको लागि नयाँ हुन्छ। त्यो नयाँ भएको हुनाले त्यो नयाँको अनुभव, आहा कति मिठो कति राम्रो भन्ने कुराको अभिव्यक्ति मिठो भनेर मात्रै अभिव्यक्ति भएर मिठो हुने होइन कि त्यो मिठोलाई अर्कोले अर्को शब्दमा भन्न सक्छ, तर अनुभव उसको भित्र भएको जुन एउटा केमिकल रियाक्सन भन्नुहोस् या समथिङ किसिमको एउटा आनन्द भन्नुहोस्, त्यो आनन्दको चाहिने एउटा तह चाहिँ एउटै हो क्या, एउटै हो।
हजुर
मेरो भनाइमा के छ भने अनुभव गर्ने मान्छेले त्यो बेलाको समयको व्यक्तिले बुझ्न सक्ने भाषामा एउटा टर्मिनोलोजी चाहिँ नि दिनु पर्यो, नाम दिनु पर्यो। तर त्यो नाम दिएको कारणले गर्दाखेरि त्यो विषयवस्तु जुन आफूमा अनुभूति हुने विषयवस्तु एकदम कहीँ न कहीँ केही नयाँ, त्यो अरूलाई अलरेडी भइसकेकै कुरा हो, उसको लागि मात्रै नयाँ हो, त्यसैले उसले त्यसको नाम अर्को दिन सक्छ।
हजुर
तर अन्तत्वगत्वा के छ भने त्यो कुराको अनुभूति त एउटा साधकहरूले प्राय गरेर सबैले गर्ने अनुभूति एउटै हो। म एउटा तपाईँलाई यहाँ सानो निवेदन मात्रै गर्छु। कुनै बेलामा जे कृष्णमूर्ति भनेर तपाईँको जुन बेलामा चाहिँ आजभन्दा भनौँ न धेरै 50-60 वर्ष अगाडि, 40, 45, 50, 60 वर्ष अगाडिको कुरामा त्यतिखेर जे कृष्णमूर्ति भन्दा राम्रो वक्ता धर्मको बारेमा, अध्यात्मको बारेमा विशेष गरेर भनौँ न एउटा फेरि चाहिँ उहाँलाई त बुद्धको अवतार पनि भनेर भनिएको अरे, त उहाँ जस्तो कोही थिएन।
हजुर
उनको त बारेमा अहिले सद्गुरुको जस्तै मान्छे स्टडी ग्रुपहरू बनाएर स्टडी गर्ने, उहाँको बारेमा त्यसरी गर्ने त्यो लेभलको एउटा हुनुहुन्थ्यो मान्छे जसले उहाँ जे कृष्णमूर्तिलाई पढ्नु भएको छ बुझ्नुहुन्छ। त्यतिखेर उहाँको क्रेज थियो अमेरिका, युरोप, त्यसपछि एसिया सबैतिर। अब उहाँको पछाडि चाहिँ रजनीश आउनुभयो। रजनीशको पनि त्यत्तिकै किसिमको चाहिँ चेलाहरू छन्, त्यत्तिकै किसिमको चाहिँ धर्ममा उहाँको गहिराइमा समझ छ, सन्यासीहरू धेरै हुनुहुन्छ। जुन बेलामा रजनीश पपुलर भइसक्नु भएको थियो र भनिन्छ रजनीशले चाहिँ जे कृष्णमूर्तिको उदाहरण दिनुहुन्थ्यो अरे कि उहाँ मोडल हो, किन उहाँमा त्यो यो इन्लाइटेन भएको तत्त्व उहाँसँग छ भनेर। तर दुईजनाको कहिले पनि भेट भएन भनिन्छ। अनि बिचमा एकपल्ट भेट गराउने क्रममा चाहिँ नि उनले चाहिँ नि म जहिले तपाईँ जहिले पनि जे मूर्तिको कुरा गर्नुहुन्छ, तपाईँ र उहाँको बिचमा एकपल्ट भेट गराउन पाए हुन्थ्यो भन्दाखेरि रजनीशले भन्नु उहाँ सायद 35-40 वर्ष पनि हुनुभएको थिएन त्यतिखेर। जे मूर्तिको कुनै प्रश्न मसँग छ भने ओके I'm ready, तर मेरो उसँग सोध्नुपर्ने केही पनि छैन भनेर भेट हुन सकेन भन्यो। तर अन्तिममा अस्ति म तपाईँलाई सेयर पनि गरेको थिएँ, जे कृष्णमूर्तिले नाम त लिनु भएन, तर उहाँ जे कृष्णमूर्तिलाई रजनीश भेट्न जानुभएको छ, जुन बेलामा रजनीशसँग धेरै चेलाहरू भइसक्नु भएको थियो हजारौँको सङ्ख्यामा, उहाँ पपुलर पनि भइसक्नु भएको थियो, इन्लाइटेन्ड ज्ञान आएको भनेर इन्लाइटेन्ड भएको पुरुषको रूपबाट उहाँको त्यतिखेर मान्यता थियो। उहाँ त्यतिखेर भेट्न जानुभयो रजनीशले के अरे अनि जे मूर्ति र एकजना कोही ब्रिटिस चाहिने राइटरको छ, उहाँको संवाद छ, मैले सेयर पनि गरेको थिएँ। अनि उहाँले चाहिने ओशोले चाहिँ उहाँलाई भन्नुभएछ I got enlightenment, now I'm enlightened भनेर भनेपछि चाहिँ नि अनि जे कृष्णमूर्तिले उहाँलाई सोध्नुभयो, what you got enlightenment how भनेपछि I can control everything भनेपछि I am ब्रह्मास्मि भने जस्तो त्यो एउटा भाषा, किन त्यतिखेर चल्तीको भाषा त्यही हो र आफूलो मनमा भएको फिलिङलाई एक्सप्रेस गर्न चलन चल्तीका जुन बेस्ट भाषा हुन्छ मान्छेले शब्द त्यही निकाल्छ, किनभने अभिव्यक्ति गर्ने अरू केही माध्यम हुँदैन। त्यो भएपछि चाहिँ नि र उहाँले भन्नुहुन्छ, मैले भने what the nonsense things, त इन्लाइटेन्ड भए अनि के गर्न सक्छु भन्दा होल्ड गर्न सक्छु सबैलाई, उपनिषदमा भने जस्तो, sir can you hold this water, sir can you hold this wine, अनि त्यो अनि what a silly question भनेर रजनीशले भन्यो। त्यसपछि I am not going to stay here भनेर रजनीश हिँड्यो भनेर उहाँले चाहिँ के छ भने उनले इन्लाइटेनमेन्ट भएँ भनेर भनेको कुरोको एउटा चाहिँ हास्यास्पद भयो भनेर जे कृष्णमूर्तिले भन्नुभयो। भनेपछि त्यो समयका यी दुइटै महान धर्ममा भनौँ न ज्ञाता भएका व्यक्ति हुन्। र मैले अन्तिममा के देखेँ भने त्यहाँ यो रजनीशलाई उहाँले यसरी डोमिनेट गर्यो, उसले भन्ने धेरैले भने, मैले के देखेँ भने जे कृष्णमूर्तिले जे दैवी तत्त्व या आध्यात्म तत्त्वको जुन एउटा आनन्दको जुन सोर्स चाहिने पुगेर जुन अनुभूत गर्नुभएको थियो, त्यो अनुभूत गर्नलाई चाहिने शब्द र रजनीशले निकाल्नु भएको शब्द मात्रै फरक पर्यो, शब्दले चाहिँ बाज्यो, किनभने शब्दले अभिव्यक्ति गर्न सकेन भित्रको चाहिँ जुन ब्लेस छ, जुन आनन्द छ। त्यसैले मान्छे के छ, रमण महर्षि मौन बस्नु भने सबभन्दा ठुलो कुरो मौन बस्नुमा रहेछ, जसले गर्दाखेरि अभिव्यक्ति गरेर शब्दले यी कुराहरू परिभाषा गर्न नसकेको हुनाले नै मलाई लाग्छ धेरै गुरुहरूको धेरै विचार अनि त्यो धेरै विज्ञानले धेरै फेरि भोलि अर्को फेरि अर्को दर्शन भन्छ, 300 भन्दा बढी धर्मका सम्प्रदायहरू छन्, त्यसले गर्दा पनि भएको हो कि भनेर मलाई त्यस्तो लाग्यो। अब हामी डेभिएट भयो क्या, धेरै कुरा हामी यसरी गरौँ, हामीसँग पार्टिसिपेट गर्नेहरूको पनि केही प्रश्न छ भने हामी त्यता पनि हेरौँ। हामी साहित्य यताउति कुरा गर्दैछौँ, यो कुरामा मात्रै हामी
दाइले एकदमै रोचक सन्दर्भ ल्याउनु भयो दाइ, त्यो मैले त्यो मेटेरियल मैले हेर्ने अवसर पाएँ दाइ, thank you for sharing होइन। अब यो विश्व कविता दिवसको उपलक्ष्यमा दाइका केही रचनाहरू पनि सुनौँ अनि हामी फेरि प्रश्नमा हामी फेरि फर्काउँछौँ। दाइलाई मन परेको केही दाइसँग उपलब्ध भएका कुनै रचनाहरू छन् भने एकचोटि त्यसको पनि वाचन होस्।
अब होइन, मैले चाहिँ एउटा यो म प्राय गरेर अलिक टुक्रामा अलिकता बढी चाहिँ मन पराउँछु। टुक्राको बारेमा एकपल्ट मैले एकजना कविको यहाँ कहीँ के देखेको थिएँ भने भनाइ चाहिँ नि मिनी स्कर्ट जस्तो हुनुपर्छ भनेर लेखेको थियो। किन भन्दाखेरि त्यो एट्र्याक्सन तर भनौँ न अब केही हेर्न पाए हुन्थ्यो भने जस्तै भनाइमा पनि के छ भने केही बोल्ने, त्यसपछि त्यो बोलिसकेका कुरोमा चाहिँ नि छट्ट छोड्दाखेरि सुन्नेलाई पनि हेर्नेलाई पनि यो अलिकता बढावा हुन्थ्यो भन्ने रहोस्, अनि तर त्यो जिज्ञासा पनि रहोस्, एउटा कम्प्लिटनेस पनि होस् भन्ने। तर म आफू त्यसरी कहिलेकाहीँ सक्दिनँ। म अहिले हामीसँग म यो एनआरएनको तपाईँ त रसामा आउँदाखेरि प्रेसिडेन्ट पनि भएर बस्नुभयो, मैले पनि दुईवटा निर्वाचन एनआरएनको अमेरिकामा गराएको थिएँ।
हजुर
त्यो बेलादेखिको एउटा एक दुईवटा मैले टुक्रा एउटा टुक्रामा त्यो अहिले एनआरएनको निर्वाचन पनि आएको हुनाले म एउटा सानो टुक्रामा एउटा भन्छु अनि कविता चलाउँछु। एनआरएनलाई पार्टी र पैसाले चलायो, एनआरएनलाई पार्टी र पैसाले चलायो, एनआरएनमा विजातीय ऐजरू पलायो, एनआरएनलाई पार्टी र पैसाले चलायो, एनआरएनमा विजातीय ऐजरू पलायो, संस्थाभन्दा यसका ऐजरू ठुला भयो, संस्थाभन्दा यसको ऐजरू ठुलो भयो, यो राजनीति र व्यापार गर्ने दुलो भयो, संस्थाभन्दा यसको ऐजरू ठुलो भयो, यो राजनीति र व्यापार गर्ने दुलो भयो, एनआरएनमा एनआरले नै हार्छ, एनआरएनमा एनआरएनले नै हार्छ, एनआरएनमा एउटा विषाक्त झार छ, एनआरएनमा एउटा विषाक्त झार छ। यो मेरो यो दुईटा निर्वाचन गराएर अहिलेसम्मको अब्जर्भरको एउटा एनआरएनको सानो एउटा टुक्रामा यसरी भने। अनि हामीसँग संस्थाहरू धेरै छन्, तपाईँले पनि देख्नु भएको छ, अमेरिकामा पनि छन्, नेपालमा भन्दा अमेरिकामा बढी संस्था छन्। अनि यो संस्थाको बारेमा एउटा सानो टुक्रा मैले लेखेको थिएँ। अमेरिकाका संस्थाहरू नेपाली पार्टीका शाखा भए, अमेरिकाका संस्थाहरू नेपाली पार्टीका शाखा भए, उताका नेताले जता जता जा भन्छन् यताका त्यतै त्यतै गए। नेपाली चस्मा विदेशी माटो, नेपाली चस्मा विदेशी माटो, आफन्त माझ ल्याउँछन् फाटो, आफन्तै माझ ल्याउँछन् फाटो। दुईटा टुक्रा मैले यसरी भने। अनि अमेरिकाको एउटा सानो टुक्रा भन्छु। अमेरिका आएर पछुताउँछन्, अमेरिका आउने आएर पछुताउँछन्, आउन नपाउने नआएर पछुताउँछन्, नआउनेले अमेरिकामा डलर बाहेक केही देख्दैनन्, आउनेले खोजे जति अमेरिकामा डलरै भेट्दैनन्, आउनेले अमेरिकामा खोजे जति डलरै भेट्दैनन्। एउटा टुक्रा भनेर म यसमा जान्छु।
हजुर
हाम्रो बानी, जहाँ जाउँ जहाँ गयौँ हाम्रो एउटा आफ्नो पहिचान हामीसँग छ। हाम्रो बानी छ अरूको खुट्टा तान्ने, हाम्रो बानी छ अरूको खुट्टा तान्ने, मन पेट बुझेर पानी पेटमा हान्ने, अरू सबै मूर्ख आफू मात्रै जान्ने, राम्रो फ्याँकेर कुहिएको छान्ने। अरू सबै मूर्ख आफू मात्र जान्ने, राम्रो फ्याँकेर कुहिएको छान्ने। मैले त्यो टुक्रा भने, म एउटा कविता भनौँला। अब म कन्टिन्यू जाउँ कि तपाईँले फेरि केही एउटा
दाइ, यो टुक्रा कविता चाहिँ हाइकु र मुक्तक अनि गजल भन्दा पनि एकदम मुक्त रहेछ दाइ। अलिकति छोटोमा स्वच्छन्द किसिमले आफूलाई अभिव्यक्त गर्ने एउटा फेसिलिटी त्यसमा रहेछ नि दाइ, होइन?
यसमा मैले तपाईँले भने मैले के देखेँ भने धेरै कुराहरू विषयवस्तुलाई एउटा सानोमा भन्न सकिने, र कहिलेकाहीँ यसमा के भने मैले आजकल अलिकति माइलमा पनि जान थालेँ, लेख्नै छोडेँ भनौँ न, मैले यो त पुरानो गरिरहेको थिएँ, किनभने मान्छेलाई के हुँदो रहेछ नि व्यक्तिगत रूपबाट यसले मलाई नै भन्यो भनेर कति समय मेरो फाटो पनि भयो, अलिकति मनमुटाव पनि भयो। त्यसपछि मैले पनि यो बेकारमा किन यतातिर जाने, बरु आध्यात्मिक गीतहरू लेखौँ, यता लेखौँ, म भजनतिर त्यसपछि गएको। अनि त्यसो भएपछि मान्छेलाई उ तर यो सानो, अनि मेरो एउटा आफ्नो के छ साहित्य जुन भनिन्छ मधुजी, म साहित्यको परिभाषा पनि थाहा छैन, म व्याकरण पनि म बुझ्दिनँ, थाहा पाउँदिनँ पनि, म खर्र लेख्छु, म साहित्य भएको भएन थाहा छैन। अब मलाई मान्छेले कहिले साहित्यकार पनि भनिदिन्छन्, मलाई थाहा छैन, यो पक्ष जस्तो मलाई लाग्दैन। मेरो चाहिँ अभिव्यक्ति गर्ने हो, मिले मिल्छ नमिले मिल्दैन, मलाई मिल्यो सक्यो, यति मात्रै छ मेरो। अब कहीँ यसको चाहिँ एउटा स्थान रहनुपर्छ भन्ने पनि छैन। अनि मैले त यो एकपल्ट मेरो प्रेमराजा महत साथी पनि हुन्थ्यो, उहाँले विनोदजी तपाईँको अरू होइन बरु टुक्रा पनि निकाल्नु पर्ने भन्थ्यो, मैले 150-200 छन् पनि। अनि मैले यसो भने अब यो कसले सुन्ने के सुन्ने त्यत्तिकै गर्ने नि भने टुक्रामा छोटोमा अलिकति बढी कुरा भन्न सकिन्छ, यो कन्ट्यामभित्र चाहिँ पर्दैन होला है मधुजी मेरो।
अब दाइ अब यो साधना गर्दै जानुभयो भने कन्ठभित्र पर्न पनि सक्छ दाइ, तर कस्तो भन्दाखेरि साहित्य लेखन पनि एउटा साधना नै हो दाइ। दाइले सुरुमा लेख्दाखेरिको र अहिलेकोमा के डिफ्रेन्स त पाउनुभयो होला नि त दाइ, किनभने परिष्कार परिमार्जन भन्ने काम चाहिँ समयअनुसार साधना अनुसार हुँदै जाने कुरा हो।
त्यो होइन, त्यो अभिव्यक्तिमा चाहिने त्यो समयअनुसार अलिकता त्यो लेखाइमा गराइमा अलिकता परिष्कारपन त आउँछ, तर अब कसरी भयो के भयो भन्ने कुरा चाहिँ म प्राय गरेर चाहिँ थाहा हुँदैन कि मलाई, अब अरूले कसरी हेर्छन्। तर मेरो आफ्नो चाहिँ नि के छ भने मेरो अभिव्यक्ति गर्ने कुरा हो, मैले चाहिँ गर्छु, मेरो आफ्नो मनको कमसेकम बोझ भन्नुहोस् या पन भन्नुहोस् मैले अभिव्यक्ति गरेँ भन्नेमा मात्रै मलाई त्यसमा गर्छ। अनि कुनै बेला पनि एउटा कविता मैले चाहिँ 2000 मैले एउटा 98मा आउने बित्तिकै कविता लेखेको थिएँ, त्यो म भर्छु भन्दै थियो, त्यो अहिले गयो। अनि 2008मा लेखेको एउटा कविता रहेछ, त्यो कहिलेकाहीँ हेर्दाखेरि तपाईँलाई 2003 सालमा भनेको कविता जस्तै प्रसङ्ग के छ भने हामी यति लामो गए पनि त्यो परिवेश परिस्थिति केही पनि फरक देखिँदो रहेछ कि त्यो त्यही हुन्छ। अनि मैले हिजो बिहान एकजना चाहिँ म एउटा सुन्छु, त्यो दिल्लीबाट चाहिँ एउटा दक्षिणामूर्तिबाट एकजना चाहिँ ज्ञानानन्द कि कोही एउटाले भन्नुहुन्छ, बडा राम्रो हिन्दीमा भन्नुहुन्छ, त्यो नेपाली नै हो। त्यो उहाँले भन्नुहुन्थ्यो कि तर अब डिफल्टमा आएका छैन, त्यो ब्रह्मा कवि, ब्रह्माजी कवि रे, उहाँले त्यो एउटा वैदिक साहित्यको सन्दर्भमा भन्नुहुन्थ्यो। त्यो कविले चाहिँ के छ भने त्यसले भूत पनि देख्छ, भविष्य पनि देखेर त्यसले देख्ने चाहिँ कवि हो, नभए अरू होइन भन्नुहुन्थ्यो कि उहाँले। ब्रह्मले कविता भन्छ त्यो हो भन्नु, तर त्यो राम्रोले त्यो पनि त्यसैले कतिले लेखेको हुन्छ नि कालजयी हुन्छ। तर कहिलेकाहीँ हामी कविता लेख्ने साहित्य लेख्नेलाई पनि डिफल्टबाट सरस्वतीले या ब्रह्माजीले एउटा त्यही दिएको होला, देख्ने देखाउने त म हो, त्यो अनिमित्त होस्, तैँले लेखेकोमा पनि यतिसम्म चाहिँ देखिन्छ भन्ने हो कि। तर मैले देखिन्छ कहिलेकाहीँ लामो समयसम्म पनि त्यसको सान्दर्भिकता अहिले पनि त्यस्तै छ भन्ने लाग्ने रहेछ। अनि अब
दाइ यो दाइले अघि भन्नुभएको कुरामा चाहिँ हाम्रो कवि लक्ष्मी श्रेष्ठज्यूले चाहिँ एकदम ठिक कुरा विनोद दाई भन्नुभएको छ, तपाईँलाई सपोर्ट गर्दै हुनुहुन्छ। लक्ष्मीज्यू, हामीलाई तपाईँले हेराउनु भएको छ भने हामीलाई यतिखेर लाइक सेयर गर्ने काममा तपाईँले सहयोग गर्नुहोला, किन भन्दाखेरि आज हाम्रो टेक्निकल सहयोगी भाइ अलि पछाडि हुनुहुन्छ, उहाँ अलिकति एक्टिभ अगाडि आउन सक्नुभएको छैन, त्यसैले यो जिम्मा तपाईँलाई दिन चाहन्छौँ। त्यस्तै साहित्यकार कमला प्रसाईजीले पनि नमस्कार सबैजना भन्नुभएको छ, उहाँलाई पनि स्वागत छ। दाइ यसरी तपाईँलाई अब न्युयोर्कबाट स्वागत गर्दै हुनुहुन्छ हाम्रो बहिनीहरूले, उहाँहरूलाई पनि अब
होइन उहाँ दुईजना बहिनीहरू त हामी चाहिँ के छ भने कुनै दिन उहाँहरूलाई हामीले सोधेर सुनिनु पर्ने बहिनीहरू हुन्छ। कमलावती बहिनीसँग पनि हामी धेरै लामो समय साहित्यमा सहकार्य भएर बस्यो, लक्ष्मीसँग गऱ्यो। उनी त फेरि कानुनको विद्यार्थी पनि हुन्, साहित्यमा पनि उनले महिलासँग रिलेटेड कुराहरू, त्यो पीडाका कुराहरू सबै राम्रोसँग लेख्नुहुन्छ। हामी जहिले पनि एउटै फिल्डका हौँ। अहिले तपाईँ र मेरो संवाद भए पनि उहाँहरूलाई के लाग्ला भनेदेखि म पनि त्यो संवादमा सहभागी छु, मेरो पनि कुरा त्यहाँ सँगै छ, किनभने हामी त्यही फिल्डका मान्छेहरू त हौँ, त्यसैमा हामी सँगसँगै बसिरहेका गरिरहेका मान्छेहरू हौँ।
ल thank you लक्ष्मीज्यू। अब दाइ अब एउटा कविता सुन्ने हो कि दाइ, दाइको एउटा सिर्जना।
एउटा यो कविता मैले चाहिँ 2008मा लेखेको, मलाई अझै पनि लक्ष्मी जयन्तीको दिन लेखेको रहेछु मैले। यसमा के छ भने हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र, हाम्रो महाभारतको धृतराष्ट्रको आधारलाई मैले मानेर चाहिँ एउटा सानो कविता त्यतिखेर लेखेको थिएँ। हामीलाई मान्छे र परिवेश चिन्न सञ्जयका आँखा चाहिन्छन्, त्यसैले हामी आफ्नो घर परिवार र सेवक बाहेक अरूलाई चिन्दैनौँ।
हामीलाई मान्छे र परिवार परिवेश चिन्न सञ्जयका आँखा चाहिन्छन्, त्यसैले हामी आफ्नो घर परिवार र सेवक बाहेक अरूलाई चिन्दैनौँ। कथं कताति चिनिहाल्यौँ भने पनि ईर्ष्या वा डाहले कसैलाई भन्दैनौँ। हाम्रै संस्कारबाट बनेको हाम्रो देश धृतराष्ट्रभन्दा फरक छैन। त्यसैले देशमा राजतन्त्र, प्रजातन्त्र एवं गणतन्त्र जे आए पनि सत्तासीनहरूले आफ्नो उत्तराधिकारीमा दुर्योधन नै खोज्छन्, पाण्डव देख्दैनन्, पाण्डव देख्दैनन्। हो, हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र। किनकि यहाँ विदुरको विवेक र ज्ञानको उपहास हुन्छ, कारण हाम्रा स्वार्थसँग उसको विचार मिल्दैन अनि विदुर निरीह हुन्छ। त्यसैले हाम्रो सत्ता प्राप्तिका आधार, त्यसैले हाम्रो सत्ता प्राप्तिका आधार सदा तरवार बन्दुक भएर छलकपट बने, स्वतन्त्र जनमतको आधार बन्न सकेन। हो, हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र। हामी बुद्धमा केवल सिद्धार्थ देख्छौँ, हामी बुद्धमा केवल सिद्धार्थ देख्छौँ। ऊ हाम्रा लागि राजकुमार सिवाय केही बनेन। हामीले उसलाई एउटा बोधि वृक्ष दिई बुद्धत्व प्राप्त गर्ने अवसर दिएनौँ, त्यसैले ऊ बुद्धत्व प्राप्त गर्न पलायन हुनुपर्छ। हो, हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र। हामी भृकुटी र अरण्यमा सुम्निमा र बाबुचा मात्रै देख्छौँ। हामी भृकुटी र अरण्यमा सुम्निमा र बाबुचा मात्रै देख्छौँ। तिनमा ज्ञानको ज्योति र कौशलता देख्दैनौँ। त्यसैले भृकुटीले ज्ञानको उज्यालो र अरण्यले आफ्नो कौशल देखाउन परदेशीको सहारा र आँखा खोज्नुपर्छ। हो, हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र। हामीलाई मान्छे र परिवेश चिन्न सञ्जयका आँखा चाहिन्छन्। देश चलाउन विदुरको ज्ञान र विवेक होइन, शकुनीको कुटिल चाल र दुर्योधनको अहङ्कार चाहिन्छ। त्यसैले हामी खोट मात्र देख्छौँ अरूमा, त्यसैले हामी खोट मात्र देख्छौँ अरूमा। गुण जति र आफू र आफ्नामा मात्रै पाइन्छ, गुण जति आफू र आफ्नामा मात्रै पाइन्छ। हो, त्यो हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र। नमस्ते। यो मैले 2008मा।
साह्रै राम्रो दाइ, यो कविता मलाई एकदमै मन पर्यो दाइ। दाइ, यो दाइले विभिन्न ठाउँमा हात हाल्नुभएको छ दाइ, यो रहर होला, एउटा बाध्यता पनि होला, अब मनको अभिलाषा जसलाई हामी डिजायर भन्छौँ त्यो सबै कुरा होला दाइ। तर दाइलाई यतिखेर जीवनको यो क्षणमा आइपुग्दाखेरि दाइले एकदमै मन परेको विधा के हो जीवनमा?
मलाई अहिले एकदम मन परेको विधा भनेको मलाई अब अध्यात्मतिर बढी मलाई चाहिँ चासो रुचिको एउटा सङ्घारमा पुगेको छु। र दुनियाँ मैले आफ्नो अहिले भनौँ न एराउन्ड 62, म 63मा पुग्न आँटिसकेँ। मैले आफ्नो जीवनको चाहिँ नि इतिहासको क्रमलाई हेर्दै जाँदाखेरि मैले जीवनमा जे जे कुराहरू मलाई रहर लागेर यो कुरा गर्छु, यो कुरा गर्छु भनेर भने म कहिले पनि त्यो कुरामा सक्सेस कहिले पनि सुरुमा भइनँ। अनि मैले जीवनलाई मैले के गरेँ भने यो मेरो इच्छा अनुसारको मेरो जीवन यसरी जाने रहेनछ, मलाई जसरी समयले दिन्छ म त्यही किसिमले जानुपर्ने रहेछ भनेर मैले त्यो एउटा आफ्नो मानसिकता राखेँ। र मैले जुन कुरा प्राप्त गर्नको लागि मैले जिउ ज्यान छोड्न चाहेँ, जे कुरालाई इच्छा गरेँ त्यो म सफल भइनँ। र जुन कुरो त्यसको अल्टरनेटमा पाएँ, भगवान्ले मलाई त्योभन्दा जहिले पनि बेटरमा चाहिँ नि मलाई मेरो हातमा पर्यो। त्यसैले मैले के भनेदेखि मेरो के इच्छा के अनिच्छा भन्दा पनि मलाई एउटा ठाउँमा यसरी पुर्याइन्छ, पुगिन्छु, पुग्छु म त्यो सायद मेरो इच्छाको राम्रो पक्ष त्यही होला जस्तो लाग्छ। त्यसैले मेरो आफ्नो चोइस भन्दा पनि मलाई बाई डिफल्ट म सधैँ सधैँ म अहिले एउटा अध्यात्मको नजिक विषयवस्तुसँग नजिक हुन मन लाग्छ। अब त्यसले कहिलेसम्म
दाइ एउटा कुरा नि दाइ, अलि मानिस अलिकति जोस जाँगर भएको एउटा युवा अवस्थामा ऊ कम्युनिस्ट हुन्छ, क्रान्तिकारी हुन्छ, समाज र जीवनमा आमूल परिवर्तन ल्याउने सपना देख्छ, आँधी हुरीसँग जुझ्न तयार हुन्छ। जब उमेर ढल्कँदै जान्छ त्यसपछि बिस्तारै अध्यात्ममा लाग्छन् भनेर कतिपय साहित्यकारहरूले, युरोपियनहरूले पनि, पूर्वी साहित्यकारहरूले पनि यसको बारेमा लेख्नुभएको छ। के यथार्थमा त्यसमा केही तुक छ?
मलाई जेनरल्ली त्यो हो जस्तो पनि लाग्छ, किनभने यत्रो लामो समयदेखि मान्छेले अभिव्यक्ति गर्दै भन्दै गएको कुराले गर्दा इन जेनरल चाहिँ नि त्यो कुरा मलाई ठिक लाग्छ। किनभनेदेखि एउटा त्यो मान्छेकोमा हुने जुन ऊर्जा छ नि, चेतना छ, ऊर्जा छ, त्यो चेतना र ऊर्जाको कम्बिनेसनको रूपबाट आउँदाखेरि सायद ती उमेरहरूमा त्यो चेतना र त्यो ऊर्जाको एउटा कम्पोजिसन छ नि, त्यसले मान्छेलाई त्यही त्यही कुरा गर्नलाई चाहिँ नि बढी चाहिँ प्रेरित गर्छ। किनभने जब म कहिलेकाहीँ म तुलसी दिवस दाइलाई एकदम सम्झिन्छु कि मलाई लाग्छ 35-40 वर्ष कस्तो कालजयी कविता आउँछ, 35-40 वर्ष अगाडि होला जस्तो लाग्छ। म ल क्याम्पसमा पढिराखेको थिएँ, 36, 37, 38 सालको कुरा हो। उहाँको राष्ट्रिय सभागृहमा कविता हुँदै रहेछ, सुन्न गएको, तुलसी दिवसको कविता भनेर भने त्यतिखेर चर्चित पनि हुनुहुन्थ्यो। अनि एउटा दुई लाइन आउँछ अझै पनि, के छ भने बाटो हिँड्ने बटुवा उकालो जान्छु भनेर उकालो लाग्दा लाग्दै बाटो आफै ओह्रालो झरेपछि उकालो लाग्नेको के लाग्छ, फेरि ओह्रालो जाँदा जाँदै बाटो आफै तेर्सो लागेपछि ओह्रालो लाग्छ भने मलाई त्यो जुन हुन्छ नि त्यो लामो, मलाई के लाग्छ भनेदेखि त्यो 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 व्यक्तिको त्यो ऊर्जा र त्यो उमेरसँगको चाहिँ पनले हेर्दाखेरि त्यसमा त्यसको भनौँ न त्यो किसिमको रोल उसले गर्ने एउटा सम्मिश्रण त्यहाँ र त्यो भगवान्ले चाहिँ लेखेको स्क्रिप्टमा त्यसको नाटकमा त्यसले खेल्नुपर्ने पार्टमा त्यस्तै त्यस्तै किसिमका ठाउँमा पुग्ने एउटा ऊर्जा या चाहिँ उसको प्रारब्ध त्यसरी होला।
हजुर
वास्तवमा त्यो देखेरै होला मलाई लाग्छ त्यो सही कुरा। म आफै पनि हेर्न थाल्छु मेरो जीवनको यसो क्रममा हेर्दाखेरि त्यस्तै त्यस्तै हुन्छ नि, कम्युनिस्टको नजिक पनि पुग्यो, यो भनौँ न राजावादीको नजिक पनि पुग्यो, सबै कुरामा हुँदै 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 समयले चाहिँ के छ भने काङ्ग्रेस पनि पुग्यो, हुन्छ नि त सबैको नजिक हुँदै हुँदै यसरी आयो। त्यसैले मान्छेलाई उमेर अनुसार त्यो जोस अनुसार त्यो हुन्छ पनि होला जस्तो लाग्छ, किनभने नभए त्यसो किन भन्छ मान्छेलाई।
दाइ, अघि दाइले एउटा एनआरएनको कविता दाइले वाचन गर्नुभएको थियो, त्यसमा त्यो बेलाको यथार्थलाई दाइले त्यसमा प्रतिबिम्बित गर्नुभयो त्यो यथार्थलाई होइन।
भने अहिले के फरक छ
वास्तवमा कविता दाइको कविताले एनआरएनलाई विरोध गरेको होइन, दाइको कविताले कुनै सङ्घ संस्थाले विरोध गरेको होइन भन्ने कुरा मैले स्पष्ट गर्न चाहन्छु। एउटा पवित्र संस्था हो एनआरएन भनेको, नेपालीको लागि नेपाली भन्ने एउटा नारासहित स्थापना भएको हो। स्थापनाकालमा हामी आफै पनि थियौँ त्यसमा, त्यसको पूर्वाधारहरू सिर्जना गर्ने काममा मैले पनि केही पसिना बगाएको छु दाइ, र मैले काम गरेको छु। तर अमेरिका जस्तो एउटा डेमोक्रेटिक कन्ट्री, अपर्च्युनिटी कन्ट्रीमा आइसकेपछि एनआरएनलाई ह्यान्डल गर्ने जुन सिस्टम छ नि दाइ, त्यो अझ उन्नत हुनुपर्ने हो जस्तो लागेको थियो। तर यहाँ आएपछि रुनु मन लाग्छ वास्तवमा, त्यो देखिएन। त्यसैले कविताले एनआरएनको विरोध गर्न खोजेको होइन कि एनआरएन राम्रो हुनुपर्छ भन्न खोजेको हो भन्ने कुरा चाहिँ म यसमा क्लियर गर्न चाहन्छु।
होइन, हो नै त्यसमा हाम्रो
दाइ, अब यो हामी कार्यक्रमको हामी झन्डै झन्डै हामीसँग 15 मिनट जति बाँकी छ दाइ। अब हामी अगाडि बढ्न चाहन्छौँ। दाइ, यो स्ट्रगल गर्ने क्रममा दाइले के लाइफमा धेरै स्ट्रगल गर्नु पऱ्यो कि परेन? तपाईँ इजी लाइफ बिताउनु भयो कि के छ दाइ? 1-2 मिनटमा दाइ यसको बारेमा के भन्नु चाहनुहुन्छ दाइ? आफ्नो लाइफको बारेमा नि कसरी हेर्नुहुन्छ विगतलाई?
होइन स्ट्रगल गर्नु पर्यो होइन, परिस्थितिले स्ट्रगल नै गराएर यहाँसम्म पुर्यायो। स्ट्रगल नगरिकन त सम्भवै छैन। जस्तो हामी चाहिँ पहाड पाखामा जन्मेको हुर्केको मान्छे हेर्नुहोस् होइन, अब हामी म खोटाङको कुटुम्ब, चुइचुम्बा कुटुम्ब भने त्यसमा जन्मेको हामी त्यो एकदम गाउँघरका मान्छेहरू, त्यसपछि अब पारिवारिक रूपबाट पनि त्यो उच्च शिक्षा हासिल गरेर आउन सक्ने, पढ्न सक्ने त्यो केही पनि थिएन। मैले त भनौँ न आफ्नोमा चाहिँ के छ भने 10 क्लास पास गरेपछि गाउँको स्कुलमा मास्टर हुन पाएदेखि ठुलो मान्छे हुन्थ्यो, मास्टर हुने भने आएको थियो। त्यो 25 कि 30 रुपियाँ दिन्थ्यो त्यतिखेर महिनाको, त्यो पनि गाउँको चन्दा उठाएर। त्यो हुँदा हुँदै एसएलसी पास गर्यो। एसएलसी पास गरेपछि कता कता यसो भयो के जागिर काका हुनुहुन्थ्यो राजविराजमा, अनि एउटा जागिर पाइयो, फेरि एउटा काम, अनि फेरि पढ्यो, पढेपछि फेरि पढ्दा पढ्दै गएपछि ल काठमाडौँ हेर्न जाने, जे भए पनि अलिकति पैसा छ भनेर त्यत्तिकै हिँड्यो। कहाँ हो कहाँ बेकारमा आयो, त्यहाँ पनि के के फस्यो, कहाँ संजोगले के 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 भयो, फेरि अलिकता सानो काम पाइयो, फेरि पढ्न थाल्यो। पढ्दा पढ्दै अब त्यो किसिमको के के भन्यो बाई डिफल्ट त्यो मेरो कर्ममा केही लेखाएको थियो। स्ट्रगल नगरी त हामी जस्तो न बाउ बाजे न कोही कानुन व्यवस्था केही छैन, कसो छैन, त्यो नभएको मान्छे टिक्दैन। तर के छ भने त्यो नहुँदा नहुँदै पनि राम्रो खालको चाहिँ नि के छ भनेदेखि वकिलको रूपबाट एक किसिमको युवा अवस्थामा त्यो पहिचान बनाउन सकेर त्यो किसिमले गर्यो, किनभने पेसा पनि गर्यो, यी सबै कुराले नेतृत्व तहमा पनि पुग्यो। त्यसो गर्दाखेरि किन स्ट्रगल पनि गर्यो र एउटा परमात्माले त्यो किसिमको अवसर पनि दिनुभयो। त्यो के छ भने एकजना ज्योतिषीमा भर गर्दै तिमीले कुकुरले नपाएको दुःख पाएका छौ, पाउँछौ तिमीलाई चाहिँ, तर ज्याद्रो मान्छे तिमी भन्थे। सोही पऱ्यो कि त्यो समयले गरायो, के के गरायो, कसो गरायो। स्ट्रगल त मान्छेको सबैको जीवनमा हुन्छ। कहिलेकाहीँ यहाँ हामी अब यहाँ आएर बस्यो, यहाँ पनि अब कति अब भनौँ न अब प्लेटमा जेन कि रेस्टुरेन्टमा गर्न कि सबैले गर्नुपर्छ, त्यसरी गरेर गरियो। अब कहिलेकाहीँ अब यसरी आएर चाहिँ नि अफिसमा आएर मान्छेहरू चाहिँ ठुल्ठुलो मान्छेहरू पनि आउँछ, यस्तो गर्यो, दुःख गर्नु पर्यो, तपाईँहरू जस्तो कुर्सीमा बसेर गर्न पाए पो भनेर भन्छन्। अनि अब हेऱ्यो भाइ यो कुर्सीमा त्यसै अहिले कहाँ बस्या हो र, अब भनौँ पनि के भनौँ। अनि अन्तिममा होइन दुःख त सबैले गर्नुपर्छ यस्तै हो भने होइन, यस्तो गरेर बस्या उस्तो गरेर बस्या तपाईँहरू जस्तो। अब यो जिन्दगीले के के गर्यो, अब कसैले सबैले त्यही गरिरहेको छ, मैले मात्र अरूले पनि गरिरहेको छन्। त्यसैले स्ट्रगल नगरिकन त चाहिँ हुँदैन, किनभने हामीलाई त्यो बाउबाजेहरूले सबै स्ट्रगल नगर्ने अवस्थाको राखेको मान्छेहरू हामी परिवारको त्यो फ्यामिलीमा होइनौँ। त्यसैले सबै किसिमको आमाको मलाई चाहिँ किसिमको सपोर्ट रह्यो, घर परिवारको काकाहरूको अलिक जे जस्तो ठाउँमा अलिअलि जे हुनुपर्ने भयो यस्तै हो, किनभने संजोगले भयो मधु भाइ, त्यो त सङ्घर्ष त गर्नै पर्छ
भनेपछि स्ट्रगल प्रत्येक मान्छेको कर्ममा हुने रहेछ दाइ।
हुन्छ।
यहाँ प्रसङ्गवश लक्ष्मी सिटीले पनि लेख्नु भएको छ, आफ्नो कर्म गर्दै हिँड्दै जानुपर्छ अनि समयको गतिले नै मानिसलाई उकालो ओह्रालो डराउने जान्छ होइन र त दाइ भन्नुभयो।
हो ठ्याक्कै उहाँले उहाँ कवि चाहिँ नि एकदम वकिल र कवि ठ्याक्कै त्यो एकदम त्यो एक वाक्यमा नोट भनेर भन्दाखेरि कोही मलाई हामीलाई लमा पढ्दाखेरि एकजना सरले भन्नुहुन्थ्यो त्यो कोर्टमा गएर चाहिँ नि मिसिलहरू अध्ययन गर भन्थ्यो।
दाइले यसको बारेमा भनिरहनु भयो एकदम प्रसङ्ग।
फेरि मिसिल यत्रो यत्रो अनि के अध्ययन गर्ने, अब भर्खर कानुन पढ्न आएछ, तत्त्व तत्त्व अध्ययन गर न भन्नुहुन्थ्यो। अब तत्त्व तत्त्व कुन चाहिँ हो कसरी थाहा पाउने, मार्यो कुट्यो हान्यो यताउति यसो उसो जग्गा खायो यही हुन्छ, अब तत्त्व चाहिँ कुन ठाउँमा थाहा पाउने त अब भन्नु भने त्यो थाहा पाउने देखाइदिनु पर्यो नि सर भन्छ, पत्ता लगाउनु पर्छ तत्त्व तत्त्व हेर भन्थ्यो। अब के तत्त्व, यत्रो ढडाल मिसिल छ 50 60 70 पेजको नेपाली कागजमा लेखेको कुन तत्त्व कुन तत्त्व, मरिमरि पऱ्यो तत्त्व छैन भने जस्तो लक्ष्मी बहिनीले लेखाएको छ। तत्त्व चाहिँ के छ भने कर्म गर्दै हिँडेपछि त्यो कर्मले नै एक किसिमले त्यसको डेस्टिनी कहाँ पुर्याउने हो के पुर्याउने हो, फलको आश नगर, कर्म गरेपछि फलको चाहिँ त्यो व्यवस्था गर्ने त परमात्माको हातको कुरा हो, उहाँले गर्नुहुन्छ नि। एनिवे अनि म
अब हामीले एउटा एउटा कविता वाचन गर्न भ्याउँछौँ दाइ, अझै पनि दाइले सुरु गर्नुहुन्छ कि?
तपाईँको एउटा ल्याउनुहोस् त, तपाईँको राम्रो चाहिँ कविता एउटा राम्रो त तपाईँ चाहिँ नै राम्रै लेख्नुहुन्छ र कहिलेकाहीँ राम्रो लेखाएको क्रममा म एउटा भन्छु, मलाई एकपल्ट हाम्रो कृष्ण भाइले सुन्नु भएको छ भने थाहा छैन, हाम्रो डिप्लोमेट पनि राम्रो कविता पनि लेख्नुहुन्छ कृष्णजीले होइन। अनि उहाँले मलाई चाहिँ चराको गीतहरू चाहिँ कविता दिनुभयो, उहाँले दुबर्सुलाई चाहिँ गाली गरे रहेछ आफ्नो दाइ उसैको, अनि के भन्छ मेरो दुबर्सु छेत्री मेरो दुश्मन भन्ने समथिङ कवितामा त्यो थियो कि शीर्षक। अनि मैले भने मेरो साथी साले मलाई साथी भन्दाखेरि गौरव हुन्छ, तिमीलाई भाइ हुँदाखेरि तिम्रो चाहिँ दुश्मन हुने भनेर मैले चाहिँ भने होइन दाइ त्यो त साहित्यमा भने मेरो त अभिभावकै भने दाइ हो भनेर भने। अनि उसले कविता मलाई दिनुभएको थियो सङ्ग्रह पढ्न, अनि मैले के भने भने दाइ पढ्नुभयो भन्नुभयो उहाँले कृष्णले। मैले भने सातवटा चाहिँ नि मैले पढेर बुझिनँ कृष्ण भाइ, त्यो चाहिँ नि अलिकता उही हाम्रो चाहिँ तुलसी दिवसले भन्नुहुन्छ ओ कविता सुनाउँछु है भन्दा पुनः, अनि यो हाडे ओखर, यो दाँते ओखर, यो दिउलो ओखर भन्नुहुन्थ्यो। भनेपछि त्यो हाडे ओखर चाहिँ म बुझ्दिनँ है दाइ भन्दा नि उसलाई मैले कृष्णलाई भने यो कविता चाहिँ नि तिमीले यहाँ लेखेको कुरो के हो मलाई अर्थ भन भनेपछि म त्यसरी बुझ्थेँ। त्यसरी तपाईँको साहित्यमा पनि कन्ट्यामको र यो चाहिँ गहिराई तत्त्वको कुरामा अलिकता गहिराई छ, त्यसैले तपाईँले चाहिँ यो साहित्यमा त्यो किसिमको प्याकेज गराएर कसरी मिलाएर चाहिँ नि बताउनुहुन्छ, त्यसको अमूर्त कुरालाई त्यसरी राख्न कसरी सक्नुहुन्छ, त्यो कला कसरी आयो त्यो पनि राख्दै त्यो कविता त्यो खालको के हो भनेर भन्नुहोस् न एउटा कविता।
दाइ मैले चाहिँ के हो भन्दाखेरि प्रयोगहरू गर्नुपर्छ साहित्यमा भन्ने मेरो मान्यता छ दाइ।
हजुर।
म अलिकति अध्ययन गर्छु, गम्भीर अध्ययन गर्छु दाइ, र गम्भीर प्रयोगहरू गर्न मन लाग्छ मलाई। त्यसैले एक्सपेरिमेन्टहरू गर्दै जाँदाखेरि कुनै रूप बन्छ दाइ, कुनै विरूप बन्छ। अब विरूप बनेपछि म च्यातिदिन्छु अनि अलिकति आफूलाई चित्त बुझेपछि सुनाउँछु दाइ। र त्यही सिलसिलामा मैले एउटा जमानामा लेखेको एउटा कविता छ दाइ, त्यो लामो कविता छ तर 2 लाइन 4 लाइन मात्र सुनाउँछु दाइलाई। सस्तोमा मेरो सब यात्रा दाइ, सस्तोमा बगाउँदा चित्त दुख्ने, महँगोमा बिकाउनै नसकिने। सस्तोमा बिकाउँदा चित्त दुख्ने, महँगोमा बिकाउनै नसकिने, सृष्टिको उपहार लास लिएर आफ्नो प्यारो माटोमा अझै भौतारिरहेछु।
That's good.
लासलाई कहिले देश हिँडाउँछु, कहिले विदेश डुलाउँछु, आगमनमा कसरी उल्लास भएछ दिस्तुजी वर्तमानलाई अतीत सुनाउँछु। म त्यहीँबाट आएको हुँ जहाँ तिमीले मलाई चिहान पुरेर गयौ, त्यही खरानीबाट उठेको हुँ जहाँ तिमीले मलाई जलाएर हिँड्यौ, म त्यही भिरबाट उक्लेको हुँ जहाँ तिमीले मलाई खसालेर हिँड्यौ, त्यही नदी तरेर आएको हुँ जहाँ तिमीले मलाई बगाएर गयौ।
म चारैतिरबाट आएको हुँ, जहाँ मेरो विसर्जनको घोषणा गरेर हिँड्यौ। तिम्रो सम्मानमा आज म केही लिएर आएको छु, त्यही फुल जसलाई कुल्चेर हिँड्यौ। थाकेर कहिले चौतारीमा बिसाउँ जस्तो लाग्छ, कहिले घाटतिर फेरि घिस्याउँ जस्तो लाग्छ, कहिले बिच बाटोमा बिर्सौँ जस्तो लाग्छ। सम्झँदा आफ्नै लास अत्यास लागेर आउँछ। धरतीमै जन्मेकाले लासको गौरव लागेको हो, तर मलामी छैनन् कहीँ कतै आफ्नै लासको। निर्वाणका स्वर्णिम स्वप्नहरू आँखामा साँचेर बाँचुन्जेल लास बोक्नै पर्यो अधिकार सम्झेर। शोकमा मेरा लागि आकाश रोए पुग्छ, विषाद लाग्छ भने पछि उडे पुग्छ, स्थान नभए यात्रामा बगर भए पुग्छ, स्मृतिमा बाँच्न सक्नलाई आस्था भए पुग्छ। सस्तोमा बिगाउँदा चित्त दुख्ने, महँगोमा बिकाउन नसकिने सृष्टिको उपहार लास लिएर आफ्नो प्यारो माटोमा अझै भौतारिरहेको छु। स्ट्रगल गर्दाखेरिको कुरा हो दाइ।
कति मिठो।
मैले दुई लाइन मात्र सुनाउँछु भनेको थिएँ, दुई लाइनमा त्यो सबै कुरा भाव नअट्ने भएकोले म अन्तिमसम्म बग्नु पऱ्यो दाइ। अब मैले एउटा कन्ट्री पोएम भन्ने लेखेको छु दाइ। यो चाहिँ कस्तो भन्दाखेरि कन्ट्री म्युजिक भन्छ नि इङ्ग्लिसमा, त्यही स्टाइलको एउटा कन्ट्री पोएम हो दाइ।
हजुर
यो चाहिँ नयाँ स्टाइलले लेखेको छु दाइले, अब यसलाई एकचोटि सुन्नु होला।
हजुर हजुर, भन्नु भन्नु।
हराएको गाउँ हराएको मान्छे खोज्न आइरहन्छ, अर्थात् हराएको गाउँ हराएको मान्छे भेट्न आइरहन्छ, त्यो शीर्षक हो दाइ। दिउँसै अपहरण गरेर वन मान्छेले छाडेका धामीहरू काम थिए मेरा गाउँमा, जुन किरी नचाउँदै रातमा खेल्थे झ्याउकिरी मेरा गाउँमा, गाउँ गाउँ जस्तै थियो, सबथोक थिए गाउँमा। तिर्खाएको घाँटीले पानी माग्दा भलो गर्छ भन्दै मोहिदिने गाउँले पनि गाउँले जस्तै थिए। के मात्र थिएन गाउँमा, टाउकामाथि सेतामे हिमाल, आँखासामु पर्वत, पैतालाको छेउ नागबेली नदी, झमझम झरना, छातीमाथि डाँडा पाखाभरि चिलाउने फुल र चिमालहरू, मकैका जुत्ता जुतीले पुरिएको मिनी बार्दलीहरू, सल्लाघारीदेखि छाइरहने बतासको शीतल सुसेली, लेक र बेसीमा सोझा मान्छे गाउँलेहरू उस्तै उस्तै दृश्यले सजिएको, उस्तै उस्तै बरपिपल र बाँसघारीले भरिएको त्यो ठाउँ कता कता अझै पनि छ, अझै पनि छ त्यो ठाउँ। चाडबाडमा मेलापात भर्ने त्यो बस्ती आज पनि छ, तर हिजोको रूप रङ र माहौल छैन। मनभरि न्यानो माया प्रवाह गरिदिने त्यो गाउँ छैन। रहस्यमय समयले परिबन्ध कथाको नवपात्र बनाएर मलाई भूगोलको अर्कै कुनामा थन्क्याएपछि, चाहेर पनि चाहेको बेला आफ्नो गाउँ जान नसकेपछि धेरै भयो, धेरै भयो गाउँसँग मेरो भेट नभएको। जीवनको असल परिभाषा खोज्दा खोज्दै जीवनै बिर्सेको गजबको मान्छे हुँ म। जीवनको असल परिभाषा खोज्दा खोज्दै जीवनै बिर्सेको गजबको मान्छे हुँ म। म सहर पसेँ बसेँ र त्यहीँ हराएँ। म सहर पसेँ बसेँ र त्यही हराएँ। मलाई त्यति धेरै माया गर्ने त्यो गाउँ कहाँ हरायो होला, कहाँ गयो होला, जो बाडुली बनेर बेला कुबेला मेरो मानस पटलमा धाइरहन्छ, आँखा सामु नभएर पनि आज मलाई भेट्न आइरहन्छ मेरो गाउँ। धन्यवाद दाइ।
भनेपछि हामी अन्तिम अन्तिम के मैले एउटा सानो सुनाउन सक्छु 2 मिनटमा कि हामी अब हामी
अवश्य दाइले सुनाउनुहोस् दाइ, अनि हामी अलिकति टाइम एक्सटेन्ड गर्न पनि सक्छौँ, नो प्रब्लम।
त मेरो सानो एउटा यो मैले 2005 को अक्टोबर 16 मा लेखेको छु, त्यो पनि अहिले पनि मलाई लाग्छ भनौँ न उस्तै उस्तै देख्छु कि कहिलेकाहीँ यसो हेरेर। हामी बुद्ध मारेर शान्ति खोज्छौँ, मैले त्यो शीर्षकमा एउटा कविता लेखेको छु। त्यतिखेर अब मारकाटको अवस्था अझै पनि चरम सीमामै त्यस्तै चल्दै थियो, अझै पनि कुन चाहिँ उ भएको छ र मैले त्यसमा एउटा हामी बुद्ध मारेर शान्ति खोज्छौँ कवितामा के छ, हामी बुद्ध मारेर शान्ति खोज्छौँ, अरू अरू सडक र बाटो हिँडेर लक्ष्यमा पुगिसके, तर हामी भने सधैँ बाटो खोज्छौँ। हामी बुद्ध मारेर शान्ति खोज्छौँ, अरू अरू सडक र बाटो हिँडेर लक्ष्यमा पुगिसके, तर हामी सधैँ बाटो खोज्छौँ। हामी पूर्वको झुल्के घाम अनि दक्षिण र पश्चिमका उर्वरा फाँट र खुला आकाश छोडी उत्तरको कठाङ्ग्रिने जाडो र आकाश छेक्ने पहाड खोज्छौँ। लाग्छ अझै हामी बेहोसीमै छौँ, त्यसैले होला यस्तो उल्टो काम गर्छौँ। हामी दाई भाइ मारी भएर आतङ्क फैलाएर पौरखी हात र उर्वरा मस्तिष्कहरू विदेश धपाई बालक विधवा र बुढाबुढीहरू रुवाएर देशमा प्रजातन्त्र शान्ति र विकासका सपना देख्छौँ। हामी समयको ताल र भाकामा नाच्न छोडी आआफ्नै ताल र भाका मिलाई आँगनमा नाच्छौँ। कहिले ठोकिन्छौँ, कहिले लडेर डिलमुनि जोतिन्छौँ। ठोक्किनु र जोतिनुको कारण हामीले कहिले खोजेनौँ, त्यसैले कहिले आँगन टेढो भएको आरोप लगायौँ, कहिले अरूको नियतमा शङ्का उठायौँ, कहिले समयको ताल र भाका नै अनियमित रहेको दोष लगाई एकपछि अर्को नियम बनायौँ, संविधान बनायौँ, तर आफ्नो गल्ती र संस्कार हेर्ने कहिले बानी बसाएनौँ। त्यसैले हामी देशमा बुद्ध मारेर विदेशमा समाधान खोज्छौँ, त्यसैले हामीले देशमा बुद्ध मारेर विदेशमा शान्ति खोज्छौँ। धन्यवाद।
साह्रै मिठो लाग्यो है। हामीलाई हेरिरहनु भएको छ यतिखेर प्रेम सेन मामा, उहाँलाई पनि स्वागत छ।
पाँचमा मैले
र लक्ष्मी बहिनीले हामीलाई प्रशंसा गर्नुभएको छ, राम्रो लाग्यो भन्नुभएको छ। आहा मेरो गाउँ मेरो सुन्दरी जल सम्झे भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। अहिलेको कविताको एउटा प्रतिक्रिया हुनसक्छ। दाइ यो अब हामी केही समय एकचोटि यो अध्यात्ममा हामी फर्काउँछौँ दाइ। दाइले हुन त हामीले अलिकति सङ्गीतको बारे पनि चर्चा गर्नुपर्ने थियो दाइ। यो दाइले आफैले गीत बनाउनु लेख्नुहुन्छ, आफैले सङ्गीत भर्नुहुन्छ, आफैले गाउनुहुन्छ दाइ। यो के दाइलाई यो म गीतकार पनि हुँ, सङ्गीतकार पनि हुँ, गायक पनि हुँ भन्ने एउटा मोह दाइमा जाएको हो कि के हो दाइ? के को भूत चढेको दाइ?
होइन, त्योभन्दा पनि म कहिलेकाहीँ त्यो कविता रामजीले कहिलेकाहीँ त अस्वीकृत साहित्य कि अस्वीकृत के जाति के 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 भनेर उहाँको चाहिँ म जस्तै म चाहिँ नि के छ भने अस्वीकृत चाहिँ नि को एउटा क्याटेगोरीमा आफूलाई राखेर, किनभनेदेखि अब गाउने गायकहरू पनि धेरै अब भनौँ न अब A1देखि लिएर सबै सङ्गीतकार पनि चिनियो, साथीभाइ कोही दाजुबहिनी पनि जस्तो भए त आफूले दियो भने गाइदिन्छन् अब आफ्नो खर्चमा।
विचार
अनि तपाईँको गीत राम्रो लेख्नुहुन्छ, एउटा गीत पाउन भयो कसैले भन्दैन भनेपछि म राम्रो भएर गाएका त रहेनछन् कि मेरो चाहिँ भयो भने उनीहरूले गाउने रहेछन् भने मेरोमा क्वालिटी त्यो भएको त्यो लेभलको या त्यो बिगाउ छैन भन्ने कुरो म प्रष्ट भएँ होइन। अब तर मेरोमा अभिव्यक्ति त आउँछ, अब किन आउँछ? अब आएको कुरो त्यसले के छ भने आवाज खोज्छ, सङ्गीत खोज्छ। अब खर्च लगाउन पनि सकिँदैन, मार्केट पनि छैन मेरो, कसले किन आउने? अनि मैले के विचार गरेँ भनेदेखि यो म आफैले किन नगर्ने, मेरो सोख हो आखिरी पैसा लगानी गरेर गरे पनि सबै हिट भएर मिलियन चाहिँ लायक भए होइन के अरे, कुनै भयो कुनै भएनन्। त्यसैले गर्दाखेरि अब जे छ मेरो सन्तुष्टि हो भनेर गरेपछि मैले आफ्नो किसिमको लय, आफ्नो किसिमको सङ्गीत, आफ्नो किसिमको रचना गरेर त्यो गर्न खोजेको, देखाउन खोजे होइन कि ममा त्यो पन छ, मलाई त्यो इन्ट्रेस्ट हुन्छ भने सन्तुष्टि म हुने हो, कसैलाई देखाउनु पर्ने होइन भनेर मैले यसरी अभिव्यक्ति गर्न थालेको हो। अब त्यो कहिलेसम्म जान थाहा छैन। र मलाई के छ भने रमाउन चाहिँ के छ भने, अनि त्यसले मलाई के छ भने त्यो मैले काहीँ सुनेको आधारबाट मसँग भाव आउने हो, त्यो मलाई मन्त्रको रूपबाट चाहिँ नि काम गर्छ कि। जस्तो भनौँ न, म सलल पानी चाहिँ बगिरहँ, म निन्द्रामा पनि जागिरहँ, म भित्रै भेटौँ चारखाल र काँसी, म आफैलाई हेरौँ बनेर साँची। किनभने त्यो एउटा ध्यानसँग रिलेटेड पनि पो आयो। अनि भनौँ न, अनि अर्को के छ भने मर्दैन आत्मा मर्छ शरीर, शरीर मर्दैमा नलिनु है पैर, म छु तिमी ममा छौ, म छु तिमीमा, यो नाता रहन्छ जुनी जुनीमा। अनि बिहान मैले आज बडा मलाई दिनभरिको के लाग्यो भनेदेखि राजुजीले चाहिँ नि आनन्द अरुणजीसँग चाहिँ नि संवाद अनि गुरु पिताजीसँग भएर तपोवनमा आज चैतन्य संस्कार बिजो बिलाएको गर्नुहुन्छ। राजुजीलाई चाहिँ नि भनौँ न खुसी के लाग्यो भने हामीसँगको सैनिक एउटा चाहिँ नि सत्कर्मी साथी, उहाँको म यति सुने एक घन्टाभन्दा कडी रहेछ, म कन्टिन्यू तपाईँको यो आउनुभन्दा अगाडि त्यो सुन्दै थिएँ। बालज्ञानी गुरुले अब अस्ति जानुभयो, एकदम छटपटाइराख्नु भएको थियो। बालज्ञानी गुरुले चाहिँ नि अब यो संस्थाको एउटा मन्दिरको एउटा प्रवक्ताको रूपबाट बोल्ने एकजना मान्छे कसैलाई तोक्न पाए हुन्थ्यो गुरुदेव भनेर कहिले भन्या रहेछ। त्यसमा चाहिँ नि लु ठिकै छ राजु पनि आओस् भनेर लेख्नु भएको रहेछ अरे। अनि अस्ति राजुजी पनि पुग्नु, फेरि कुरा हुँदाखेरि राजुलाई प्रवक्ताको नियुक्ति भनेर उसले गर्नु भनेर भन्नुभयो अरे। अनि त्यहाँ अब आनन्द गुरुले, आनन्द अरुणले चाहिँ नि त्यो बालज्ञानी गुरुमा 4 वर्षको उमेरमा ज्ञान प्रकट भएर यस्तो कसरी भयो पिताजीले भन्नुहोस् न भनेर उहाँले सोध्नुहुन्छ। पिताजी भन्न सक्नुहुन्न, किनभनेदेखि उहाँलाई पनि बालगुरुले चाहिँ त्यो मिटिङमा आमन्त्रित सदस्य भनेर पिताजीलाई आमन्त्रित सदस्य भनिएको छ। अनि प्रवक्ताको रूपबाट राजुजीलाई चाहिँ नि नियुक्ति गरिसकेपछि त उहाँले भन्ने भन्दा पनि जान्ने र त्यो आधिकारिक व्यक्ति त राजुजी भयो भन्ने त्यहाँ देख्यो। अनि राजुजीले जुन एउटा सिरिज रूपबाट भन्नुभयो, आनन्दजीले पनि, अनि उहाँले चाहिँ के ल्याउनु भयो भनेदेखि मान्छेमा दुई शिष्यलाई के दिनुहुन्छ त, किन शिष्य बनाउनुहुन्छ, के हो त भन्दा अरू त धेरै कुरा होला, तर विशेष चाहिँ सामान्य के छ भने एउटा अरूको निन्दा नगर्नु, अरूको निन्दा नगर्नु, अनि त्यसपछि चाहिँ अहङ्कार त्याग्नु। प्रायः शिष्यलाई उहाँले दिने त्यति हो मुख्य चाहिँ, बढी अरू चाहिँ भन्यो। जस्तो मैले अनि अस्ति भनौँ न त्यही कुराहरू गुरुहरूको छैन, परनिन्दामा सुरु बिहानी, परनिन्दामा साँझ, फुर्सदको समय दिन्छ दुर्जनहरूको माझ, भने यस्तै किनभने यिनै सुनेका कुराहरूलाई त्यो मैले त्यहाँ स्केच गरेको छु। कोहीले त्यो रमणले भने होला, कुनै के छ भने रजनीशले भने होला, कुनै बालगुरुले, यसलाई मैले राखेर अभिव्यक्ति भएको कुरा चाहिँ त्यो जसले गाउने हो त्यो मान्छेलाई त्यो भाव पनि थाहा हुँदैन, उसलाई त्यो गाएर उसको मन पनि आनन्द हुँदैन। त्यसैले त्यो मेरो आफ्नो एउटा सन्तुष्टिको लागि मैले गरेँ। त्यसैले आज त मैले के राखेको छु तपाईँलाई भन्न मिल्छ भने त्यो राजुजीले र त्यो आनन्द अरुणजीसँगको भएको आजको संवादलाई तपाईँले फेसबुकमा रहेछ कहीँ क्लिक गरेर राखिदिनु भयो भनेदेखि मलाई के लाग्छ भने हामीले बोलेको कुरा भन्दा त्यो कुरा पनि सुन्दै गयो भने एउटा सार्थकता हुन्छ नि, एउटा ठुलो चाहिने एउटा चाहिने के छ भनेदेखि एउटा ओजन भएका व्यक्तित्वहरूले बोल्नुभएको कुराहरू त्यहाँ छन्। तर यसको मतलब तपाईँले जुन गर्नुभयो मलाई लाग्छ श्रोताहरूलाई त्यति इन्ट्रेस्टिङ भएन होला। तर कहिलेकाहीँ के छ भने साधकहरूको बिचको कुरा पनि सुनिँदाखेरिको अवस्थामा चाहिँ के छ भने अलिकता अनुभूतिको कुरा, किनभने एकजना गुरु नभइकन कहिले पनि यसको तपाईँ र म हिजो कुरा पनि गर्दै थियौँ, गुरुको चाहिँ नि यो धर्मको फिल्डमा अत्यन्त आवश्यक रहेछ भन्ने कुरा म अहिले फिल गर्छु। किनभने मैले पनि तपाईँ त अध्ययनशीलै हुनुहुन्छ, म पनि विभिन्न पढियो, विभिन्न गुरुहरूसँगको नजिक पनि भयो, कहिलेकाहीँ पढेर मात्रै यो गरेर मात्रै इन्टलेक्चुअल्ली चाहिँ नि यो आफै हुन्छ, यो साइन्टिफिकल्ली यस्तो यस्तो त यतो गएपछि भइहाल्छ भन्ने रहेछ। तर त्यो रहन्छ। आज म बिहान परिता पनि यहाँ आएको थिएँ, हामी परिता र म पनि कमसेकम आधी घन्टा पौने घन्टा कुरा गऱ्यौँ। किनभने हामीले साधनाबाट गर्ने कुरा र वैज्ञानिक रूपबाट एउटा परीक्षणबाट थाहा पाउने कुरा भन्ने कुरा एउटा शरीरलाई यो मनलाई माझेर मलिलो एउटा त्यो लेभलको बनाउन मात्रै रहेछ। त्यो बनाएको लेभलमा जबसम्म गुरु तत्त्वको त्यहाँ चाहिँ पदार्पण हुँदैन, जबसम्म गुरु तत्त्वको त्यसमा चाहिँ के छ भनेदेखि टच हुँदैन, तबसम्म साधनाको परिपक्वता र एउटा के छ भनेदेखि मान्छे अध्यात्मको एउटा चाहिँ के छ भने त्यो ब्लेसको चाहिँ जुन एउटा नजिक पुगेर अनुभूति गर्ने कुरा हो त्यो गर्न सक्दैन। त्यसैले प्राय गरेर हामी कहाँमा चाहिँ के छ भने कहिले विद्वताले केही पढेको केही अनुभव गरेको कुराले एउटा अहङ्कार आउने रहेछ। मैले त्यो बाल ज्ञानी गुरुले भनेको वक्तव्यको दुईटा कुरा मात्रै मलाई फेरि फेरि रिमाइन्ड गरेर म प्राय राख्छु। के छ भने परनिन्दा र के छ भनेदेखि लाई नगर्ने र एउटा अहङ्कार चाहिँ नि आफूमा नराख्ने, त्यो दुईटा कुरा चाहिँ नि हुनुपर्ने रहेछ। त्यो आनन्द अरुणजीले पनि आफ्नो स्वामीहरूलाई आफ्नो सन्यासीहरूलाई भन्नुभयो, हाम्रो आश्रममा त्यो कुरा तपाईँहरूले चाहिँ एड गर्नुहोस्, त्यो चाहिँ राख्नुहोस्, आखिरी त्यो चाहिँ एसेन्सियल छ भन्ने गर्यो। र आध्यात्मको क्रममा मधुजी मैले चाहिँ के छ भने यिनीहरूले अध्यात्मको कुरा पनि गर्छौँ भन्दै के के नगर्लान् भने मैले केही छैन गर्ने कुरा त केही पनि रहन्छ। अभिव्यक्ति गरेर कुनै पनि कुरा परिभाषा गरेर तपाईँले अर्कालाई सम्झाउनै सक्नुहुन्न, किनभने प्रत्येकको अनुभूति आफ्नो आफ्नो किसिमको छ। मैले भने रजनीशभन्दा ठुलो र राम्रो वक्ता अहिले पनि कोही पनि जन्मेको छैन, सम्भवतः थाहा छैन। रजनीशले आफ्नो धर्मबाट अनुभव गरेको कुरालाई शब्दमा अनुभव भन्दाखेरि जे कृष्णमूर्तिलाई चित्त नबुझ्नु र जे कृष्णमूर्तिले चाहिँ नि रजनीशलाई उहाँले अनुभव गरेको कुरालाई चाहिँ नि खण्डन गर्दाखेरि उहाँलाई चित्त नबुझ्नु भनेपछि यो गहिराईबाट अनुभूत गर्ने कुरा यो शब्दबाट अभिव्यक्ति गर्न सक्ने कुरै रहेनछ। तर अब त्यो शब्दबाट अनुभूत गर्न नसक्ने भए पनि ती कुराहरूलाई मान्छेसँग पुर्याउने एउटा फिलिङमा चाहिँ नि राख्ने र विचारमा चाहिँ के छ भने तरङ्ग ल्याउने काम त फेरि आखिर संवाद भएन, त्यो भएन भने पनि भएन। त्यसैले त्यसो पनि त्यत्तिकै महत्त्वपूर्ण होला। त्यसैले यस्तो किसिमको संवाद पनि कहिलेकाहीँ आवश्यक पर्छ। त्यसैले तपाईँले मलाई पनि अलिकति समय दिनुभयो, तपाईँका पनि मैले अनुभवका कुराहरू सुने र कतिपय श्रोताहरूलाई लाग्यो होला हामी चाहिँ तपाईँहरूको र हाम्रो के रहेछ भने मधुजीलाई मैले के विचार निवेदन गर्छु भने फेरि कुनै सिरिजमा चाहिँ हामी के छ भने हामी तपाईँहरूसहित पनि बसेर कमसेकम एउटा 3-4 जना 5-7 जनाको बिचको इन्टरेक्सन गऱ्यौँ भने त्यो पनि राम्रै होला, ताकि हामीले अनि कुनै दिन अलिकति हामीभन्दा जाने दिग्गज मान्छेलाई बोलाएर हाम्रा जिज्ञासाहरू उहाँसम्म राख्यौँ भने अनि त्यसले चाहिँ हामीलाई के छ भने एउटा बिन्दुमा पुग्न सहयोग गर्ला। अनि हाम्रो अध्यात्मको यात्रा सबैको समान रूपबाट बढ्ला। अनि हामीसँग एउटा आध्यात्मिक प्रेम, विश्वास र सहिष्णुता, एउटा के छ भने सद्भाव, प्रेम चाहिँ नि अगाडि बढ्ला। किनभने हामीसँग जबसम्म भएको हाम्रो संस्कारमा हामी परिवर्तन गर्दैनौँ, संस्कारमा परिवर्तन नगरुन्जेलसम्म हामी जतिसुकै सुधार गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर सुधार हुने पनि होइन, केही पनि हुने होइन। त्यसैले जो व्यक्तिहरूले नराम्रो गरे भनिन्छ उहाँहरूलाई पनि चाहेर गरे होइन कि त्यसलाई बाई डिफल्ट उहाँहरूले त्यो गरिराखेको हुनसक्छ। हामीले पनि केही बाई डिफल्ट कतिपय गल्तीहरू गरे होला। त्यसैले जबसम्म हामीसँग भएको भित्रको इनर्जीलाई हामी क्लिन्सिङ गर्दैनौँ तबसम्म चाहिँ के छ भने हामीसँग त्यो सुधारको आवश्यकता या जुन महसुस होला त्यो आउन सक्दैन। त्यसैले त्यतातिर हामी सबैले लागौँ भन्नेमा चाहिँ यो चिन्तनको चौतारी छ।
Thank you दाइ।
दाइको यो अभिप्राय मैले बुझेको छु दाइ। वास्तवमा यो जति पनि हामीले यो बाइबल पढ्छौँ, कुरान पढ्छौँ, त्रिपिटक र धम्मपद पढ्छौँ, यो रामायण महाभारत पढ्छौँ र गीता पढ्छौँ, ती सम्पूर्ण लीलाहरू हामीले कपी गरोस्, हामीले बुझोस् भनेर नै हो हाम्रो लागि रचना गरिएका हुन्। ती घटनाहरू हामीलाई भएका हुन्, हामीलाई चेताउनको लागि, हामीलाई परिवर्तन गर्नको लागि तिनीहरूको त्यसैमा त्यसको प्रयोजन छ। त्योभन्दा बाहिरको केही पनि होइन। तर पनि हामी चेत्दैनौँ नि दाइ, हामी कहिले पनि चेतेनौँ। हाम्रो एउटा मानसिकता के रह्यो भन्दाखेरि अहङ्कारले छपेपछि हामी सकिन्छौँ दाइ, त्यही हो, त्यसैमा हाम्रो लाइफ जान्छ होइन। हामीले कहिले पनि बिउजने प्रयास गरेनौँ दाइ। त्यसैले अब यो विविध कुराहरू, आध्यात्मिक कुराहरू एकदम भास्ट कुराहरू छ दाइ, यसको बारेमा हामी पछि कुरा गर्दै गरौँला। सबभन्दा पहिला कुरा चाहिँ
एउटा सानो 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 मैले थपेँ म मधुबाबु, जस्तो हामीले भन्छौँ नि शब्द जुन छ नि हामीसँग शब्दमा छैन र त्यो जे मूर्तिले जहिले पनि इम्फेसिस दिँदाखेरि don't go after word, do you know what is on the word भन्छ।
हजुर
किन शब्द राममा रामै छ भन्थे पहिला के रहेछ भने त वास्तवमा हामी शब्द चाहिँ यति बढी हामी राम्रा राम्रा गर्छौँ, त्यो शब्दमा रसै छैन कि त्यो शब्दमा जुन रस हुनुपर्छ रसै छैन।
एक्ज्याक्टली
रस भएपछि जतिसुकै मिठास राम्रो भए पनि हुँदैन। त्यसैले मैले चाहिँ एकपल्ट विवेकानन्दको मैले हेरेको थिएँ, किनभनेदेखि त्यो शब्दमा चाहिँ के छ भने रस भएर त्यसले अर्कोलाई आकर्षित गर्नको लागि चाहिँ नि त्यो व्यक्तिमा चाहिँ के छ भने त्यो किसिमको अध्यात्मको एउटा चाहिँ नि रस पूर्णता रूपबाट भित्र छ भने उसले अभिव्यक्ति गरेको त्यही शब्दमा ओज हुन्छ, ओजन हुन्छ। त्यही शब्द अर्को व्यक्तिले जसमा त्यो ओज छैन त्यसले गरेकोमा त्यो मिठास हुँदैन, शब्द उही हो। त्यसैले गर्दाखेरि हामी शब्दमा राम्रो, how are you very nice, तिमी यसमा अहिले हामी कति भन्छौँ, त्यसले प्रेम मित्रता बढिया छ, फेसबुक चल्छ, दुनियाँभर चल्छ, मान्छेले मिठा मिठा लेख्छ, मिठा मिठा अभिव्यक्ति गर्छ, त्यसले कसैको मनलाई परिवर्तन गर्ने छुने काम गरे हुँदैन। सम्भवतः हामीले त्यो कुरा पढ्दाखेरि त्यो पढ्ने र बुझ्ने एउटा हाम्रो मानसिकता हामीले तयार नगरिकन त्यसलाई पढेर पनि त्यसको अर्थ बोध हुँदैन कि। त्यसैले गर्दाखेरि त्यो साहित्यमा दोष होइन कि साहित्यमा भएका कुरालाई आफूमा बीजारोपित गर्ने एउटा पूर्वावस्था हामीले सिर्जना नगरेको कारणले नै हामीमा त्यो भएको पनि होला, अरुचि या यो केही छैन वाहियात भन्न खोजेको त्यो पनि होला।
हामी यो कार्यक्रमको अन्त्यमा आइसक्यौँ। हामीले भन्नुपर्ने कुराहरू जति पनि बाँकी छन् हामी कुनै अर्को समयमा हामीले प्रस्तुत गर्ने नै छौँ। आज एउटा मजा लागिरहेछ। मजा कस्तो भन्दाखेरि समय र सृजना भनेको चाहिँ एउटा ग्लोबल इन्ट्रेक्सन प्रोग्राम हो। यसमा अन्तर्वार्ता होइन यो। हाम्रो काम हामीले आमन्त्रण गरेका व्यक्तित्वलाई, पाहुनालाई सत्कार गरिकन उहाँलाई खुसी पार्ने हो, उहाँहरूको भनाइ सुन्ने हो, उहाँहरूले केही कुरा जिज्ञासा राख्नुहुन्छ भने हामीले अभिव्यक्त गर्ने हो। एउटा इन्ट्रेक्सन, अन्तर्संवादको कार्यक्रम हो यो। हामीले यसलाई मूलत साहित्य, सङ्गीत, कला, विज्ञान, अध्यात्म, योग, ध्यान विविध विषयमा हामीले यसलाई केन्द्रित गर्न खोजिरहेका छौँ। र आज मैले पनि केही आफ्नो सृजनाहरू वाचन गर्ने अवसर पाएँ यो प्लेटफर्ममा। यो अवसरको लागि विनोद दाईलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग जोडिनु भएको छ एकजना साधक पुष्प अधिकारी गौतमज्यू, उहाँ कवि पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। रसियनमा एउटा उखान छ, लुच्छे पोज्न सेम्नी काग्दा भन्छ, ढिलै भए पनि आउनुभयो, राम्रो गर्नुभयो भन्न खोजेको हो, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। र खुसीको कुरा के छ भन्दाखेरि आज विश्व कविता दिवसको उपलक्ष्यमा हामी सबैलाई सृजनात्मक सफलताको कामना गर्न गइरहेका छौँ। 21 मार्चलाई युनेस्कोले विश्व कविता दिवस घोषणा गरेको छ। प्रज्ञा प्रतिष्ठानले अब यतिखेर सायद त्यो कार्यक्रम भइरहेको छ होला अनलाइनमा, त्यो कार्यक्रममा तपाईँले जोइन गर्न सक्नुहुनेछ। म त्यसको लागि पनि आह्वान गर्न चाहन्छु। त्यस्तै अघि छुटेको केही कुरा म भन्न चाहन्छु। नमस्कार न्यौपानेजी हाम्रा मित्र हुनुहुन्छ होइन, भाइले चाहिँ दाइलाई राम्रो राम्रो प्रश्न गर्ने भन्नुभएको थियो। अब अन्तर्संवादको क्रममा कति प्रश्न राम्रो भयो होला, कति भएनन् होलान्, प्रभावकारी भएनन् होला, त्यो भाइले हेरेर कमेन्ट गर्नु होला। र सबैभन्दा पहिला चाहिँ म हामीसँगका एक हाम्रो सहयात्री हुनुहुन्छ डाक्टर राजु अधिकारीज्यू, उहाँलाई चाहिँ बालगुरुको प्रवक्ताको भूमिका निर्वाह गर्ने जुन आशीर्वाद कृपा प्राप्त भएको छ, समय र सृजनाको तर्फबाट हामी उहाँलाई बधाई दिन चाहन्छौँ। आगामी दिनहरूमा हाम्रा अन्तर्क्रियाहरूमा हामीले उहाँलाई बोलाउने नै छौँ। अहिले भने सम्पूर्ण दर्शकहरूलाई हामीसँग बसेर यो अमूल्य समय दिएर हेरिरहने चेष्टा गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक बधाई, शुभकामना व्यक्त गर्दै साधुवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हस्त अहिले भने हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद ओमादे सबैजनालाई, फेरि भेटौँला।